अघिल्लो दिन सशक्त पुलिस हस्पिटलमा पसेन कि पुलिस मान्छे पिट्नलाई, होइन? होटलहरूमा पसेर मान्छे पिट्यो, हस्पिटलमा पसेर मान्छे पिट्यो, तर भोलिपल्ट मसँग केही छैन भनेर हात उठायो। यसको पछाडिको रिजन के हुन सक्छ? दुनियाँ हामी जस्तो सोझो तर्कमा सोझो बाटोमा हिँड्दैन अहिले है। दुनियाँले धेरै कुरो देखाएको छ। मास त थोरै थियो अघिल्लो दिन त, त्यो थोरै मासलाई के को ताकी ताकी गोली हान्न पाइन्छ भनेर स्वाभाविक रूपमा ह्युमन इमोसन बढ्ने भयो। पहिला दमनको अभियान सुरु गर। यसले के गर्छ? जनताको बिचमा एग्रेसन बढाउँछ, आगो आगो लाग्छ मनमा पेटमा, यस्तो पनि सरकार हुन्छ भन्ने फिलिङ प्रत्येक नागरिकमा जगाइदेऊ, यो सरकारको विरुद्ध घृणा घृणा जगाइदेऊ। पहिला 20 जना मान्छेलाई मार्ने बित्तिकै, 21 जना मान्छे मार्ने बित्तिकै के नेपालको सबै गोली, पुलिसको गोली, हतियार सकियो? आगो लागिरहेको त्यो पानी सकियो? त्यो होइन दमकलको पानी पनि सकियो? राज्यका कुनै पनि अङ्गलाई काम गर्न नदेऊ। अनि सरकार नभागेर सुख पाउँछ? सरकार सरेन्डर नगरेर सुख पाउँछ? बहालवाला प्रधानमन्त्री बाँच्न नसक्ने स्थिति भयो। तिम्रो सेक्युरिटी स्टेप डाउन गर्दैनौ भने तिम्रो सेक्युरिटी कसले लिन्छ भनेर भन्नुपर्ने, सरेन्डर गर्नुपर्ने स्थिति रह्यो। मन्त्रीहरू भागाभाग भयो। पूर्व प्रधानमन्त्री लातका लात खाएर 80 वर्षको एउटा वृद्ध पूर्व प्रधानमन्त्रीको स्थिति त्यो भयो। नेपालमा लोकतन्त्र कहिल्यै पनि स्ट्रङ नहोस् र नेपालमा रिग्रेसिभ फोर्स नै अगाडि बढोस् भन्ने भित्र र बाहिरको षड्यन्त्रलाई त नेपाली जनताले अब पनि नबुझ्ने हो भने कहिले बुझ्ने हो?
राजनीतिक विश्लेषक, अर्थशास्त्री प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
डाक्टर साहब, विभिन्न सन्दर्भहरू छन् देशमा, एकाएक जुन खालको एउटा उथलपुथलको परिस्थिति निर्माण भयो, विभिन्न कारण र परिणामहरूको बारेमा हामी चर्चा त अवश्य पनि गर्नेछौँ।
हो हो हो,
डाक्टर साहबलाई चाहिँ कस्तो अलि अप्रत्याशित अनौठो जस्तो लागिरहेछ कि स्वाभाविक जस्तो लागिरहेछ कि डाक्टर साहबले अलि फरक आयामबाट पक्कै हेरिरहनु भयो होला? जे भयो 48 घन्टामा जुन खालको एउटा उथलपुथलको स्थिति हामीले देख्यौँ, डाक्टर साहबको यसमा के छ डाक्टर साहब मत?
विद्रोह त हुने नै थियो।
हजुर,
मैले त्यसलाई विद्रोह हुन्छ भनेर मैले त तपाईँहरूसँग नै कुरा गर्दा भन्दै आएको हुँ, किनभने काङ्ग्रेस र एमालेको पार्लियामेन्ट्री डेमोक्रेसीमा दुईवटा लार्जेस्ट पार्टीहरू मिलेर सरकार बनाउँदाखेरि व्यक्तिका इन्डिभिजुअल स्पेयरहरू, राइटहरू खोसिन्छन्, किनकि ठुल्ठुला राजनीतिक दलहरू सत्तामा भएपछि मिलेर जनताका अधिकार खोज्छन्। यसो गर्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसी बदनाम हुन्छ, यो डेमोक्रेसी चल्दैन, किनकि यो डेमोक्रेसीले जनतालाई विद्रोहको राइट पनि दिएको हुन्छ। सरकार तानाशाही भयो भने त्यसको विद्रोह गर्ने अधिकार यो लोकतन्त्रले जनतालाई दिएको छ। त्यसैले थप अस्थिरता हुन्छ भनेर मैले यहाँहरूसँग पटक पटक भने पनि हो। त्यसैले यो त विद्रोह चाहिँ असम्भावी नै थियो, तर यो रूपमा आउँछ, यो स्केलमा आउँछ होइन, र यसरी एउटा ड्यामेज गरेर पटाक्षेप हुन्छ भन्ने चाहिँ मैले कल्पना गरेको थिइनँ।
यति छिटो यति यस्तो यस्तो अप्रत्याशित हावाहुरी हुन्डरी आएर सारा बढारेर खरानी बनाउँछ भन्ने चाहिँ आम अनुमानभन्दा विपरीत।
एकदम
डाक्टर साहब, यहाँनिर जेनजी भनिएको छ, जो नयाँ पुस्ता हाम्रो छ, उहाँहरू सुशासनका माग लिएर र सरकारले बन्द गरेको सामाजिक सञ्जाल खोल्नुपर्छ भन्ने लिएर अत्यन्त शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने भनेर बाहिर आउनुभएको थियो। उहाँहरूको आह्वान शान्तिपूर्ण प्रदर्शनको थियो। उहाँहरूले केही कुराहरूमा असहमति जनाउनु भयो, खास गरी नेपो बेबी भन्ने एउटा ट्रेन्ड सामाजिक सञ्जालमा चलेको थियो।
हो
छोरा नेताका छोराछोरीको आलिसान विलासी जीवनशैलीमाथि उनीहरूले प्रश्न उठाए, हामीले तिरेको कर तिमीहरूलाई भ्रष्टाचार गरेर मोजमस्ती गर्ने साधन बनाउने यो हामीलाई स्वीकार्य छैन भनेर नयाँ पुस्ताले एउटा शालीन विद्रोहको उद्घोष गर्यो भनिएको थियो, शान्तिपूर्ण।
हो
तर यसको उठान जसरी भयो बैठान त्यसरी हुन भएन, सुरुवात जसरी भयो अन्त्य त्यो ढङ्गले भएन। यसमा के साँच्चै जेनजीले नै गरेको हो त डाक्टर साहब त्यो सारा विध्वंस कि अथवा जेनजीका नाममा जेनजीले सुरुवात गरेको शान्तिपूर्ण प्रदर्शनको त्यो काँधमा टेकेर अरू कुनै विध्वंसकारी शक्तिले यो सारा निर्माण गर्यो कि अलिकति क्रिटिकल्ली पनि हेर्नुपर्छ कि विषयलाई भन्ने चर्चाहरू पनि बिस्तारै उठ्न थालेका छन्। डाक्टर साहब, यहाँनिर यो विषय यो मामिलामा कहाँनिर हुनुहुन्छ?
हो, तपाईँले बडो गम्भीर प्रश्न उठाउनुभयो। अहिलेको हामीलाई अहिले एनालिसिस गर्नुपर्ने कुरो के हो भने, के यो जेनजीकै बुतामा मात्रै यो परिवर्तन आएको हो प्रश्न उठ्छ। स्वाभाविक रूपमा एउटा विद्रोहको आवश्यकता थियो, हामीले यसलाई त नकारेका छैनौँ, किनभने दुईवटा ठुल्ठुला राजनीतिक दलहरू जो संसदमा छन्, निर्वाचनबाट आएका दुईवटा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी सरकारमा बसेर जनताको अधिकारहरू खोस्ने काम निरन्तर रूपमा भइरह्यो। यसको विद्रोह त हुनु नै थियो, तर यो विद्रोहको नेतृत्व कसले गर्ने, कसरी गर्ने र यसको उठान र बैठान कसरी हुन्छ, यसको स्ट्रक्चर के हुन्छ भन्ने कुरो चाहिँ त्यो फरक पाटो थियो। त्यसको विश्लेषण अब गरेर अहिले अब त्यो सबै कुरो गरेर पनि साध्य पनि छैन। तर एउटा कुरो के हो भने जेनजीको मोमेन्ट पिसफुल थियो, त्यसमा दुई मत भएन, उहाँहरूले पिसफुल गर्छु नै भन्नुभएको हो। तर आन्दोलनमा चाहिँ जेनजी मात्रै आएन, असन्तुष्ट धेरै पक्षहरू आए, दुर्गा प्रसाईका मान्छेहरू आए, मोनार्किस्टहरू आए, होइन, चोर लङ्गा फटाहरू आए, जो अस्थिरतामा बाँच्न चाहन्छन् तिनीहरू आए, वारलर्ड्सहरू आए जो तहस नहस गरेर सम्पत्ति आर्जन गर्न चाहन्छन्। त्यस्तो पनि ठुलो समूह छ नेपालमा, होइन, वारलर्ड्सहरू जसले कन्फ्लिक्टलाई प्रमोट गर्छ र कन्फ्लिक्ट नै उसको व्यवसाय हो, देशलाई द्वन्द्वमा लगेर त्यसबाट बेनिफिट लिने एउटा तत्त्व सरकारभित्र र सरकार बाहिर त्यो तत्त्व छँदैछ। यो सबै तत्त्वको मिसमास भयो, किनभने सरकार काङ्ग्रेस र एमालेको जुन सरकार थियो, यो सरकारले जनताको कन्फिडेन्स क्रमशः लुज गर्दै थियो, यो अनपपुलर हुँदै थियो। यो सरकार, यो संसदले काम गर्न सकिरहेको थिएन, संसद एउटा बन्दी जस्तो अवस्था थियो। केही दिन अगाडि मात्र शिक्षकको आन्दोलन भयो, त्यो आन्दोलनलाई संसदले झुक्क्याउने काम मात्रै गरिरह्यो, होइन। चाडबाड आइरहेछ, तपाईँको इन्फ्लेसन, महँगो भात भान्साहरू खर्च, प्राइस इन्डेक्स बढेको छ, कन्ज्युमर प्राइस इन्डेक्स बढेको छ, व्यापारीहरूले मनपरीसँग भाउ बढाएका छन्, होइन, भान्सा सबैको महँगो हुँदैछ, यतातिर रोजगारी छैन। त्यसैले स्वाभाविक रूपमा मान्छे धेरै आए जेनजीको पछाडि, जेनजीको कभरमा थुप्रै किसिमका मान्छे आए। त्यति मात्रै होइन, त्यसकै कभरमा केपीजीलाई मन नपराउने अन्तर्राष्ट्रिय समुदाय पनि थियो। जस्तै उहाँले कहिले कहिले भगवान राम चाहिँ यहाँ नारायणघाटतिर जन्मेको भनेर भन्नुभएको छ, भारतलाई मन परिरहेको थिएन, भारतको सत्तारूढ दललाई मन परेको थिएन, होइन। उहाँले चुच्चे नक्सा निकाल्नुभयो, तर त्यो चुच्चे नक्सा भारतलाई पठाउनु भएन, त्यो उहाँको कमजोरी हो, होइन।
युएनमा पठाउनु भयो, युएनमा पठाउनु भयो, भारत पठाउनु भएन, अथवा जे भए पनि केपी ओलीको पालामा चुचे नक्सा आएको हो।
एक्ज्याक्टली हो, चुच्चे नक्सा आयो तर यसको म्यानेजमेन्ट भएन।
यो कुरा त ध्रुव सत्य कुरा हो नि त।
त्यो चुच्चे नक्सामा हामीले डायलग गर्नु पर्थ्यो भारतसँग, त्यो डायलग हुन सकेन। अथवा चीनसँग डायलग हुनुपर्थ्यो, यो नक्सा चाहिँ हाम्रो हो भनेर चीनसँग पनि डायलग भएन। त्यो डायलग नहुनको कारणले के भयो, उहाँले चीनतिर गएर यो त हाम्रो यो ल्यान्ड होइन, लिपुलेक हाम्रो हो, तपाईँहरू दुईजना मिलेर सहमति गर्नुभयो भन्ने किसिमको उहाँले कुरा गर्नुभयो। उसले स्ट्रेट, चाइनाले स्ट्रेट उत्तर दियो, तपाईँको दुईवटा देशको बायोल्याटरल प्रब्लम हो यो, त्यहीँ बसेर सल्भ गर्नुहोस् भनेर भनिदियो। त्यो कुरो पनि मोदीजीलाई मन परेको थिएन। बिआरआई केपीजीकै होइन नेतृत्वमा भएको सरकारले बिआरआई स्याङ्सन गर्यो, यो कुरो पनि भारतलाई मन परेको थिएन। यो बिआरआई त पटक पटक एप्रुभ भएको छ नेपाल सरकारबाट, दुई तिनचोटि एप्रुभल बिआरआईले एप्रुभल प्राप्त गरेको छ, होइन। तपाईँको सबभन्दा ठुलो कुरो त उहाँले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा सहमति जनाउनु भयो उहाँले भनेर चीन सरकारले वक्तव्य निकालिदियो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चाहिँ चीनको ग्लोबल इन्ट्रेस्टलाई सपोर्ट गर्नलाई बनेको एउटा विपन हो, वार विपन हो त्यो, होइन, जो चीनले थुप्रै देशहरूलाई यो प्रस्ताव राख्दै आएको छ, नेपालले रिजेक्ट गर्दै आएको थियो। अब दुईजना नेताको बिचमा के भयो, सी जिनपिङ र केपीजीको बिचमा, त्यो त उहाँहरूले जान्ने कुरो भयो। तर आएको वक्तव्य के हो भने ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालले समर्थन गर्यो भनेर एउटा चिनिया वक्तव्य आयो। यसले पनि भारत रुष्ट भइसकेको थियो र त्यो रुष्टताको एउटा पराकाष्ठा भारतसँग भइसकेको थियो। एक किसिमले भारत एग्रेसिभ बनिसकेको थियो केपीजीको सरकारको विरुद्ध।
त्यो त सुरुदेखि नै केपी ओलीको सरकार बनेदेखि नै यसलाई कसरी ढाल्न सकिन्छ भनेर दक्षिणतिरको हावाहुरी हुन्डरी अनेक प्रयत्नहरू त भएको देखिएकै थियो।
एक्ज्याक्टली, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
भनेको यो फ्याक्टर पनि आयो, यहाँ मिसियो, यो विध्वंसको एउटा पार्ट रह्यो भन्न खोज्नु भएको डाक्टर साहब।
होइन, त्यति मात्रै होइन, अर्को पनि छ।
भारत
अर्को के छ त भन्दाखेरि केपीजी चिनिया परेडमा, के जापान विरोधी परेडमा नेपालको प्रधानमन्त्री सहभागी हुनुभयो, भारतको प्रधानमन्त्री फर्किनुभयो तुरुन्तै, तर नेपालको प्रधानमन्त्री सहभागी हुनुभयो। त्यसमा सहभागी हुने खास खास देशहरू जस्तै भेनेजुएलाको प्रतिनिधि थियो होला, होइन, कम्बोडियाको, भियतनामको प्रतिनिधि थियो र जो अमेरिका विरोधी देशहरू हुन् यो दुनियाँमा, जस्तै रुसको थियो, उत्तर कोरियाको थियो, चीनको स्वयं भइहाल्नुभयो, होइन। र त्यसमा नेपालले आफ्नो अनुहार देखायो।
केपीजी र उहाँको श्रीमती सँगै एउटै मञ्चमा सबैजना उठेर फोटो खिच्नुभयो। यसले पश्चिमाहरूलाई होइन, यो चाहिँ केपी ओली नेपालको सरकार चीनको पपेट हो भन्ने लाग्यो र यो सरकारको विरुद्ध दक्षिणतिर पनि त्यत्तिकै एउटा माहौल तयार भयो र पश्चिमा शक्तिमा पनि यो सरकारको विरुद्ध माहौल तयार भयो। र एकातर्फ इन्टरनेसनल कम्युनिटीले केपीजीलाई टार्गेट गरिरहेको स्थिति थियो, यो सरकारलाई टार्गेट गरिरहेको थियो होइन। अर्कोतर्फ तत्कालै खास गरिकन अमेरिकी बेस्ड IT कम्पनीजहरू होइन, वेबसाइट भयो आदि इत्यादि, युट्युब लगायतको सञ्जालहरू
सामाजिक सञ्जाल, फेसबुक, युट्युब सबै चिजहरू उहाँले बन्द गरिदिनु भयो चीनबाट फर्किसके पछाडि।
एक्ज्याक्टली यतातिर बन्द गरिदिनु भयो। त्यसो गर्दाखेरि यो चाहिँ यो अमेरिका विरोधी सरकार हो, यो युरोप विरोधी सरकार हो होइन, यो यस्तो सरकार हामीले अब नेपालमा राखिरहनु हुँदैन भन्ने कुरो पश्चिमा जगत कन्भिन्स भए। र तर सोझै त उनीहरू गर्न सक्दैनथे, सोझै केपीजीको सरकार ढाल्न त सक्दैनथे। आधार के भयो त भन्दाखेरि यहाँ जेनजी नामको एउटा आन्दोलन सुरुवात भयो। त्यसैमा राजतन्त्र चाहने, यो संविधान नचाहने शक्ति पनि त्यसमा पस्यो, भारत पनि पस्यो र त्यसमा अमेरिका र युरोप पनि पसे र सबै मिलेर केपीजीको सरकार, सबै मिल्दा त के फरक पर्दो रहेछ र 10, 15, 12, 18 घन्टामा सकिँदो रहेछ त। त्यसको प्रभाव कहाँ पर्यो त भन्दा सेना र पुलिसमा पर्यो र सेनाले केपीजीलाई बिहान 7-8 बजे नै स्टेप डाउन गर भनेर भनिसकेको रहेछ। ल हेर्नु, षड्यन्त्रको साजिस कहाँसम्म छ भने म अचम्म लाग्छ, यो अघिल्लो दिन स्नाइपरले गोली ठोक्ने पुलिस, अघिल्लो दिन सशक्त पुलिस हस्पिटलमा पसेन कि पुलिस मान्छे पिट्नलाई होइन, होटलहरूमा पसेर मान्छे पिट्यो, हस्पिटलमा पसेर मान्छे पिट्यो, तर भोलिपल्ट मसँग केही छैन भनेर हात उठायो। यसको पछाडिको रिजन के हुन सक्छ?
त्यो त स्थिति नियन्त्रण बाहिर गयो नि त डाक्टर साहब। अघिल्लो दिन स्थिति नियन्त्रणमा लिन सकिन्छ कि भनेर प्रयास गर्यो, अप्रत्याशित रूपमा यस्तो होला भन्ने उनीहरूले अनुमानै गरेका थिएनन्, सोचेको भन्दा ठुलो प्रदर्शन त्यहाँ भइदियो, मुठभेडको परिस्थिति रहेर स्थिति नियन्त्रणमा लिने प्रयास गर्यो।
त्यस्तो होइन शिवजी, म तपाईँलाई
भोलिपल्टसम्म आइपुग्दा त स्थिति नियन्त्रणभन्दा बाहिर गयो, उनीहरू आफै ज्यान जोगाउन पनि ठाउँमा पुगे नि, होइन होइन र डाक्टर साहब, त्यस्तो होइन डाक्टर साहब?
थिएन, त्यस्तो होइन, यथार्थ त्यस्तो होइन। हो चाहिँ के हो भने हेर्नुहोस्, दुनियाँ हामी जस्तो सोझो तर्कमा सोझो बाटोमा हिँड्दैन अहिले है। दुनियाँले धेरै कुरो देखाएको छ। जस्तै युरोप अमेरिका भने वारमै विश्वास गर्ने देशहरू हुन् होइन। भारत पनि एक किसिमले त्यसको पछाडि लागेकै छ। उनीहरूले दुनियाँको वार देखेका छन्। यही 8-10 वर्षभित्र 2-3 चोटि त चीन र भारतको वार भएकै छ नि, भएको छैन होइन। त्यत्रो ठुलो देश छ भारतमा, तपाईँको राज्यै पछि प्रत्येक दिन दङ्गा र फसाद हुन्छन्। के गरेर दङ्गा क्रिएट गर्न सकिन्छ, के गरेर त्यसलाई आगो बुताउन सकिन्छ, त्यो आगोलाई निभाउन सकिन्छ, भारतको प्रधानमन्त्रीलाई थाहा छैन, अमेरिकालाई थाहा छैन। अघिल्लो दिन के गरे, पुलिसलाई ताकी ताकी कञ्चटमा गोली हान्न लगायो। त्यसले के गर्यो, मास त थोरै थियो अघिल्लो दिन त, त्यो थोरै मासलाई के को ताकी ताकी गोली हान्न पाइन्छ भनेर स्वाभाविक रूपमा ह्युमन इमोसन बढ्ने भयो होइन। तपाईँलाई राज्यको विरुद्ध विप्लव, राज्य विप्लव गराउनु छ भने राज्यलाई रिप्रेसिभ बनाऊ, दमन गराऊ, पहिला दमनको अभियान सुरु गर। यसले के गर्छ, जनताको बिचमा एग्रेसन बढाउँछ, आगो आगो लाग्छ मनमा पेटमा, यस्तो पनि सरकार हुन्छ भन्ने फिलिङ प्रत्येक नागरिकमा जगाइदेऊ, यो सरकारको विरुद्ध घृणा घृणा जगाइदेऊ। पहिला अघिल्लो दिन घृणा जाग्यो, त्यसपछि जब घृणा जाग्छ र आम नागरिक जब सडकमा आउने स्थिति हुन्छ घृणापछि, त्यसपछि सरेन्डर गर, सेक्युरिटी नदेऊ, सुरक्षा निकायहरूलाई पङ्गु पारिदेऊ, यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू समाप्त गरिदेऊ ताकि उसले फङ्सन गर्न नसकोस्, राज्यका कुनै पनि अङ्गलाई काम गर्न नदेऊ। अनि सरकार नभागेर सुख पाउँछ, सरकार सरेन्डर नगरेर सुख पाउँछ। यो सरकार हटाउने सामान्य तक्निकी हो, सामान्य प्रविधि। 1960s पछाडि थुप्रै देशमा यसको अभ्यास युरोप अमेरिकाले गरेकै छन् नि, हाम्रो देश मात्रै हो र?
डाक्टर साहब, हजुरको कुरा सुन्दा त धेरै ठुलो षड्यन्त्रको पो आभास भइराखेको छ त, शान्ति नै होइन, देशी विदेशी सारा चिजहरूको ठुलो षड्यन्त्रको उपजको रूपमा हेर्दाखेरि एकदमै यहाँका जेनजीले अथवा एक खालले सरकारको अति नै भएको थियो, ननिस्केर के गर्नु त भने जस्तो आम धारणा बन्ला, तर यसका पछाडि नदेखिने तत्त्वहरू कसरी सलबलाएका थिए भन्ने कुराको बडो गम्भीर विश्लेषण तपाईँ गर्दै हुनुहुन्छ अहिले।
एक्ज्याक्टली हो, एकदमै एकदमै सही र सत्य कुरै यही हो। तपाईँले जुन बेला नेपाली सेनाले प्रधानमन्त्रीलाई स्टेप डाउन गर्नुहोस् भनेर भन्यो, जतिखेर घर जलिरहेका थिए, भोलिपल्ट त तपाईँको अघिल्लो दिनको यो जुन ताकी ताकी गोली हान्ने काम भयो, यसले एउटा एग्रेसन, एउटा भाइलेसन त निम्त्याएकै थियो। एग्रेसन चाहिँ भाइलेसनमै गएर एन्ड हुने हो। यो सिद्धान्त आजको हो र? एग्रेसनको एन्डिङ कहाँबाट हुन्छ भन्दाखेरि भाइलेसनबाटै हुन्छ। त्यो आगजङ्गीबाट होला, होइन, जिउँदै मान्छे मारेर होला, जलाएर होला, भाइलेसनबाटै हुने हो। पुलिसहरूलाई काटेर हुनसक्छ, सेक्युरिटीलाई डिफन्ड गरेर हुनसक्छ, अनेक गरेर भाइलेन्स त हुने नै हो। अघिल्लो दिन भाइलेन्टलाई इन्भाइट गरियो, भाइलेसनलाई इन्भाइट गरियो र भोलिपल्ट जब मान्छेहरू एग्रेसिभ हुने भए, एग्रेसिभ हुने भइसकेपछि अघिल्लो दिनको त्यस्तो सशक्त पुलिस 20 जना मान्छेलाई मार्ने बित्तिकै, 21 जना मान्छे मार्ने बित्तिकै के नेपालको सबै गोली, पुलिसको गोली, हतियार सकियो? आगो लागिरहेको त्यो पानी सकियो? त्यो होइन, दमकलको पानी पनि सकियो? अनि छेउमै बसेको सेना, जहाँ सिंहदरबारभित्र सेना छ, वरिपरि 1 किलोमिटरभित्र सेनाको 1 किलोमिटरको पेरिफेरीमा दनदन्ती आगो बल्दाखेरि सेना के गरेर बस्यो त? त्यसैले एउटा हामीले रिभ्यू गर्ने पर्ने कुरो के छ भने हाम्रो नेपाल अत्यन्तै विक नेसन हो यो।
त्यो त देखियो नि, हाम्रो राज्य कति कमजोर, सिङ्गो राज्य सरकारको कुरा भएन, कति कमजोर धरातलमा रहेछ भन्ने कुरा त उदाङ्गो भयो नि।
एक्ज्याक्टली,
केही जोग्यो र डाक्टर साहब? सिंहदरबार गयो, सर्वोच्च अदालत अख्तियार गयो, इभन राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, सारा नेताका घरहरू जले, शेरबहादुर र आर्जोले त यहाँ नजिकै कुटै खाए।
एक्ज्याक्टली। त्यसैले हामीले
कस्तो दृश्य देखियो हेर्नु त डाक्टर साहब, कति कमजोर रहेछ हाम्रो राज्य संरचना, धरातल कहाँ टिकेको रहेछ।
एकदमै हो,
उयो पशुपतिनाथले चलाएको भने साँच्चै हो रहेछ, झन्डै पशुपतिनाथ पनि हान्न गएको थिए राति।
एकदमै हो, सकिन्थ्यो त्यो पनि सकिन्थ्यो।
हेर्नुहोस् त डाक्टर साहब,
त्यहाँको लोकल पिपुलहरूले डिफेन्ड नगरे भएदेखि हिन्दूका धेरै चिज समाप्त हुन्थे। त्यो कुरो पनि बुझ्नुपर्छ हामीले। हाम्रा डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू, पार्लियामेन्ट, तपाईँको अदालत, आगो लागेको छ। यद्यपि म के भन्छु भने त्यो त्यति अस्वाभाविक चाहिँ होइन है। फेरि हामीले यो एङ्गलबाट पनि हेर्नुपर्छ, खालि एउटा मात्रै इन्टरप्रिटेसन गरेर एकाङ्गी डेफिनेसन हुन्छ। त्यसैले मैले के भनेको छु भने हिजो जुन घटना घट्यो होइन, यो घटनाबाट हामीले फेल भएको होइन, हामीले लेसन लिने हो। हाम्रो सेना हाम्रो कमान्डमा रहन्छ, हाम्रो पुलिस हाम्रो कमान्डमा रहन्छ, हाम्रा नागरिक संस्थाहरू हाम्रो कमान्डमा रहन्छन्, डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हाम्रो अत्यन्तै कमजोर रहेछन्, हामीले भाइलेसनलाई रोक्न सक्दा रहन्छौँ। तपाईँ कल्पना गर्नुहुन्छ, ठिक त्यही दिन जतिखेर यहाँ आगो लागिराखेको थियो, ठिक त्यही समय फ्रान्समा राष्ट्रपति म्याक्रोनको राजीनामा मागेर 2 लाख मान्छे सडकमा थिए। खोइ त त्यहाँ त एउटा पनि हिंसा भड्केन त, एउटा मान्छे मरेन, एउटा गोली चलेन। किन चलेन त्यहाँ? किनभने ह्युमन राइटको रेस्पेक्ट गर्ने जुन देश हुन्छ, जुन समाज हुन्छ, त्यसले तपाईँ जिउँदै मान्छेलाई आगो लगाउँछ र मान्छेलाई घरभित्र थुनेर बाहिरबाट आगो लगाउँछ र? योभन्दा हिंस्रक र पशुत्व व्यवहार अरू केही हुन्छ 21औं शताब्दीमा? अहिले मान्छे के 21 जना मात्रै मरेका छन् र? यो हिंसामा 100 जनाभन्दा बेसी मान्छे मारिएका छन्। घरभित्र मान्छेलाई थुनेर बाहिरबाट आगो लगाइएको छ। पूर्व प्रधानमन्त्रीको श्रीमती जलेर अहिले सम्भवतः के स्थिति छ?
क्रिटिकल अवस्था अहिले पनि छ, झल्ला थल्ला श्रीमतीको
क्रिटिकल। बहालवाला प्रधानमन्त्री बाँच्न नसक्ने स्थिति भयो। तिम्रो सेक्युरिटी स्टेप डाउन गर्दैनौ भने तिम्रो सेक्युरिटी कसले लिन्छ भनेर भन्नुपर्ने, सरेन्डर गर्नुपर्ने स्थिति रह्यो। मन्त्रीहरू भागाभाग भयो। पूर्व प्रधानमन्त्री लातका लात खाएर 80 वर्षको एउटा वृद्ध पूर्व प्रधानमन्त्रीको स्थिति त्यो भयो। यो एउटा सभ्य समाजमा हुने कुरो हो र? के यहाँ जेन्जी मात्रै छ र?
जेन्जीले गरेको हो र?
त्यसैले यसबाट हामीले पाठ लिने हो।
डाक्टर साहब, हजुरले यो कुरा गर्दै गर्दाखेरि चाहिँ जुन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र यस्तै गरी हुन्छ नि होइन, हेर्दाखेरि त षड्यन्त्रको जुन घनचक्करको विश्लेषण तपाईँ गर्दै हुनुहुन्छ, डाक्टर साहबको यो कुरा गर्दै गर्दाखेरि मेरो दिमागमा चाहिँ एउटा चित्र नाचिराखेको छ बालेन शाहको, कि जो यो पार्टको एउटा महत्त्वपूर्ण पात्रका रूपमा खडा भए।
हो, एकदम हजुर,
उनले यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै यसलाई प्रमोट गरेर समर्थन गरिराखे, जतिखेर आन्दोलन चलिराखेको थियो त्यसलाई पनि एकदमै प्रमोट गरेर स्ट्याटस लेखिराखे, भले उनको कतै पनि आवाज र अनुहार देखिएन, खालि फेसबुकको स्ट्याटसबाट जसरी यो आन्दोलनको एउटा स्टेरिङमा बसे बालेन शाह र अहिले बिस्तारै आवाज उठिराखेको छ कि उनी पनि कतै परिचालित पात्र हुन् कि। अहिले जस्तो हर्क साम्पाङले यो प्रश्न उठाइराखेका छन्, हर्क साम्पाङ आएका थिए होइन, विदेशीबाट परिचालित पात्र हुन्, यस्तो हुन् उस्तो हुन्। दुर्गा प्रसाई पनि हिजो बोले, उनले पनि पश्चिमाहरूबाट भनिराखेका छन्। डाक्टर साहबको कुरा सुन्दै गर्दा कतै बालेन शाह पनि यो मुभमेन्टमा जानेर या नजानेर प्रयोग भयो त्यसो भए? डाक्टर साहब तपाईँलाई के लाग्छ?
अब यो सबै चाहिँ इन्भेस्टिगेसन गर्नुपर्ने कुरा हो। अहिले एकजनालाई हो, अब कसै एकजनालाई डिफेम गर्ने कुरो म त्यति तर्कयुक्त देख्दिनँ।
तर एउटा विश्लेषणको तहमा हामीले हेर्दाखेरि
उहाँ मेयर साहब हो, होइन हो, उहाँले स्टेटस, उहाँका स्टेटस पहिल्यैदेखि नै कडा स्टेटस नै आउँथे, होइन? उहाँ मोमेन्टमा कतै देखिनु भएको छैन। त्यो कुरो त आम नागरिकले देखेकै छन्, बुझेकै छन्। त्यसैले हामीले यसबाट अहिले लिने शिक्षा चाहिँ के हो त भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण हो। हामीले हाम्रा सुरक्षा निकायहरू लोकतान्त्रिक संस्थाको अन्डरमा आइसकेका रहन्छन् भनेर बुझ्नु पर्यो। निर्वाचित सरकार पार्लियामेन्टबाट हो, केपीजी र नेपाली काङ्ग्रेस र नेकपा एमाले नेपाली जनताको मामला हो। हामीले उहाँहरूलाई दण्डित गर्ने अवसरहरू विभिन्न किसिमले दण्डित गर्ने अवसर हामीले प्राप्त गर्छौँ, त्यो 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 हामी सुरक्षित छौँ, त्यसमा दुई मत भएन। त्यो सरकारले डेलिभरी गर्न सकेका थिएन, त्यो सरकारले अन्याय गरेको थियो, त्यसमा पनि दुई मत भएन। तर जनताबाट म्यान्डेट प्राप्त सरकारको अन्डरमा यदि नेपालको सेक्युरिटी फोर्स नरहने, नेपालका डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूको प्रोटेक्सन हुन नसक्ने हो भने यो देशमा भोलि निर्वाचनबाट आएको सरकारले फङ्सन गर्न सक्छ? यही सरकार सुशीला कार्कीजीको सरकार टिक्न सक्छ? यहाँ त कोही पनि टिक्दैन, कोही पनि टिक्दैन भोलि। त्यसैले हाम्रो बुढी मरी भनेर प्रब्लम होइन, काल पल्क्यो। यो काललाई हामीले नरोक्ने हो भने नेपालको 17 सालदेखिको इतिहास, 17 सालमा लगभग लगभग यस्तै भयो। यद्यपि इन्टरनेसनल कम्युनिटी सोझै इन्टरफेयर गर्न आएको थिएन, होइन? एउटा डेमोक्रेटिक गभर्मेन्ट समाप्त भयो, होइन? यसपछिका प्रत्येक सरकार दुई दुई वर्ष एक एक वर्षमा सरकार हेरफेर भएको छ, चेन्ज भएको छ, ताकि नेपालमा डेमोक्रेसी कहिल्यै पनि स्ट्रङ नहोस्, नेपालमा लोकतन्त्र कहिल्यै पनि स्ट्रङ नहोस् र नेपालमा रिग्रेसिभ फोर्स नै अगाडि बढोस् भन्ने भित्र र बाहिरको षड्यन्त्रलाई त नेपाली जनताले अब पनि नबुझ्ने हो भने कहिले बुझ्ने हो?
कहिले बुझ्ने एउटा कुरा भयो, तर सरकारको साइडबाट जति सावधानी अथवा जति सतर्क, जति सूचना होइन, जस्तो तयारी, जति गम्भीरताका साथ हेरिनु पर्थ्यो, हेर्न पर्थ्यो, बुझ्न पर्थ्यो, लिन पर्थ्यो, आत्मसात गर्नु पर्थ्यो, त्यसमा त सरकार चुक्यो नि होइन डाक्टर साहब? सरकारले एकदमै सामान्य ख्याल ख्याल दुई चारजना मान्छे आउँछन्, कराउँछन्, जान्छन् भनेर सोच्यो कि, अथवा ब्याक टु ब्याक हो, ठिक छ, राज्य संरचना अरू यावत सेनाका, प्रहरीका, अरू निकायका भूमिकाको बारेमा प्रश्न गरौँला, तर सरकार आफै चाहिँ कति जिम्मेवार भयो त यो प्रकरणमा?
खास गरिकन केही घिउ चाहिँ केपीजीको, प्रधानमन्त्रीको, तत्कालीन प्रधानमन्त्रीजीको व्यक्तित्वले पनि प्रभाव पारेको छ, होइन? उहाँमा दम्भ, अब म बाहेक कोही छैन यो देशको हिरो, होइन? मैले यो मलाई कसैले हटाउन सक्दैन भन्ने जुन इगो काङ्ग्रेस र एमालेको यो कोअलिसन गभर्मेन्टले पालेर बस्यो, एउटा रिजन त्यो पनि हो। केपीजीको ठाउँमा अरू कोही पनि प्रधानमन्त्री भएको भए सामान्य किसिमले 84सम्म जान्थ्यो, 84सम्म राजनीतिक दलहरू जान्थे र यो लेभलको आन्दोलन पनि हुँदैन थियो, होइन? उहाँले फेसबुक चलाउँदाखेरि राष्ट्रवादको नारा उठाउनुभयो, नेसनल इन्टिग्रिटीमा क्वेसन उठाउनुभयो, सोभरेन्टीमा क्वेसन उठाउनुभयो। अहिले त चल्या छ त फेसबुक, कहाँनिर सोभरेन्टीमा असर गर्यो त?
अहिले सकियो त नेपालको राष्ट्रियता सबै लगिसक्यो, स्वाभिमान चलिरहेको छ फेसबुक, चलिरहेको छ युट्युब, चलिरहेको छ देश, देशै चलेको छ नि फेसबुककै कुरा।
एक्ज्याक्टली फेरि एक्ज्याक्टली। अनि
उहाँहरू त हुनुहुन्न नि अहिले।
अहिले उहाँहरू हुनुहुन्न, देश त चलेकै छ नि, कहाँ गयो त, कहाँको राष्ट्रियता यो कहाँनिर पुग्यो त राष्ट्रियता? त्यसैले यो फेक कुरा गरेर केपीजीले जुन दम्भ देखाउनु भयो, उहाँको व्यक्तित्वको कारणले आज एउटा स्थिति यो तयार भयो। नत्र भने यदि उहाँले यो किसिमको हरकत चिनतिर गएर यी अन्य किसिमका कुरा गर्ने बाटो हुँदा हुँदै यो देशलाई, यो डेमोक्रेसीलाई, यो गणतन्त्रलाई, यो सङ्घीयतालाई दाउमा राख्ने काम केपीजीको व्यक्तिगत अहम र व्यक्तिगत महत्त्वाकांक्षाले बढी रोल प्ले गरेको छ। त्यसैले मैले के भनेको छु भने हेर्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसी भने पार्लियामेन्ट्री नर्म्स अनुसार चल्नुपर्छ। मैले त्यतिखेर पनि भनेको थिएँ, पटक पटक, मेरो कुरो त सुन्दैनन् साथीहरू, मैले पटक पटक भनेको थिएँ, दुईवटा लार्जेस्ट पार्टीहरू मिलेर पार्लियामेन्ट्री डेमोक्रेसी चल्दैन, अन्त चल्छ। तपाईँ प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्नुहोस्, त्यसमा ड्याम केयर पार्लियामेन्टको मतलब हुँदैन, कार्यकारीले हाँक्छ। प्रधानमन्त्री प्रत्यक्ष चुन्नुहोस्, पिपुलको म्यान्डेट त्यो प्रधानमन्त्रीलाई हुन्छ, पार्लियामेन्टसँग मतलब हुँदैन। तर हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी हो, भारतको जस्तै, तपाईँको युकेको जस्तै हामी कहाँ पार्लियामेन्ट्री डेमोक्रेसी भएको देश हो। पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास 200-300 वर्षदेखि अभ्यास भएको ब्रिटेनले के गर्छ? कहिल्यै फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बनाउँछ? भारतमा 100 वर्षदेखि लगभग पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास भइरहेको छ, त्यहाँ फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर सरकार बन्छ। किन बन्दैन त भन्दाखेरि पार्लियामेन्ट्री डेमोक्रेसीमा पिपुलको राइटलाई प्रोटेक्सन गर्नको लागि पहिलो पार्टीले सरकार बनाए दोस्रो पार्टी अपोजिसनमा बस्नुपर्छ, ताकि सरकार अन्धो हुन्छ, जनताका अधिकार खोज्छ, त्यसलाई च्यालेन्ज गर्न संसदमा अर्को बलियो शक्ति चाहिन्छ भनेर सिद्धान्त अनुसार पार्लियामेन्ट्री डेमोक्रेसी आएको हो। तर यहाँ नेपाली काङ्ग्रेस लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भन्छ, नेकपा एमाले प्रजातान्त्रिक पार्टी हुन्छ। जनताका अधिकार खोज्दाखेरि एउटा फेसबुक खोज्नु भएको उहाँले अरू केही गरे होइन, एउटा युट्युब खोज्नुभयो, चिङ्गारी त त्यही बनाउ नि त। तपाईँले इन्डिभिजुअलको स्पेयरलाई समाप्त गरेर शासन गर्छु भनेर डेमोक्रेसी चल्छ र दुनियाँमा?
तर त्यो खोज्दा आफै खोसिनु पर्यो।
त्यसो गर्दाखेरि हस्तिनापुरको सबै राज्य घुम्यो कि घुमेन? र फेरि यसले देशमा कुन लेभलको अनस्टेबिलिटी लिएर आउँछ? अब यो कुरो अर्को महत्त्वपूर्ण चर्चा हो, हामीले यो पनि सोच्नुपर्छ। अब
हो डाक्टर साहब, अब यसका रहस्यका पर्दाहरु के के छन्, अरू चिजहरू बिस्तारै खुल्दै पनि जाला होइन? कसका खेलहरू थिए, घनचक्करहरू कसरी बनाइए, अब यसले अब निम्त्याउने दुर्दशा झन् कस्तो हुने हो ठेगान छैन। तर यो बिचमा जसरी निकास, अहिलेको लागि निकास भनौँ न, यो एउटा अन्यलताका बिचबाट, यो एउटा अत्यासको बिचबाट होइन, के हुने होला भन्ने बडा बडा एउटा संशयका बिचबाट यही संविधानबाट बनाइयो भन्नेको छ।
हजुर
तर यो संविधानको कहाँनिर हो भनेर धारामा भेटिँदैन, पारामा चाहिँ भेटिन्छ, कतै कतै यसलाई टच गर्ने एउटा भावना अनुसार भन्ने कुरा गरिएको छ। अहिलेको लागि यो विकल्प नै उत्तम थियो डाक्टर साहब। तपाईँलाई के लाग्छ डाक्टर साहब? संविधानले चिन्दैन, तर संविधानले फेरि त्यस्तो बिरानो पनि ठान्दैन। अलिअलि यही संविधान बमोजिम उहाँहरूले शपथ ग्रहण गर्नुभएको छ, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो र राष्ट्रपतिज्यूले भन्नुभएको छ बडा जुक्तिले निकालिएको यो आइडिया हो, यो जुक्ति भन्नुभएको छ उहाँले, यो परिस्थितिबाट अब चुनावमा जानुपर्छ भन्नुभएको थियो। यो जुक्तिले काम गर्छ डाक्टर साहब, के लाग्छ तपाईँलाई? यो जुक्ति ठिक हो अहिलेको लागि कि के थियो?
अहिलेको योभन्दा अर्को विकल्प अहिलेको नेपालको अगाडि अर्को विकल्प छैन, किनभने हाम्रो पार्लियामेन्टले फङ्सन गर्न सकेका थिएन, सरकारले फङ्सन गर्न सक्दैन थियो, केपीजीको सरकार फङ्सनल थिएन, पार्लियामेन्ट फङ्सन गर्न सक्दैन थियो। त्यसैले यो पार्लियामेन्टले फङ्सन गर्न नसकेको, सरकारले फङ्सन गर्न नसकेको स्थितिमा जाने कहाँ त? निर्वाचनमै हो नि।
त्यसो भए सुशीला कार्की प्रधानमन्त्री बन्ने र संसद विघटन पहिलाको कुरा जे होस् त्यो कसरी भयो एउटा पार्टमा छोडिदिउँ, त्यहाँबाट अगाडि बढ्ने पार्टमा चाहिँ सुशीला कार्की प्रधानमन्त्री बन्नु या संसद विघटन हुनु, यो आजको अपरिहार्यता हो डाक्टर साहब।
हो,
तपाईँको यही हो विश्लेषण?
एकदम सत्य कुरो हो यो, यो आजको आवश्यकता हो। यहाँ जसले जे भने पनि हामी कहाँ संविधान पनि जिउँदैछ, संविधानले काम गरिरहेको छ, हामी कहाँ पार्लियामेन्ट अप्पर हाउस जिउँदैछ, राष्ट्रपतिले काम गरिरहनु भएको छ, लोवर हाउस पार्लियामेन्टको सभामुख हामीसँग एज it is हुनुहुन्छ र नेपाल सरकारले, आजको सरकारले भोलि संविधान दिवस पनि मनाउँदैछ।
भनेपछि संविधान जिउँदो छ, संविधान बमोजिम नै सुशीला कार्की प्रधानमन्त्री बनेको हो भन्न मिल्यो त्यसो भए डाक्टर साहब?
एकदमै यो मिल्यो, यो संवैधानिक सरकार हो, यो पूर्ण संवैधानिक सरकार हो। र राष्ट्रपतिलाई अप्ठ्यारो परेको बेलामा होइन, राष्ट्रपतिलाई केही अधिकार संविधानले दिएकै छ। बाधा अड्काउ फुकाउने अधिकार राष्ट्रपतिमा निहित छ। त्यसैले अप्ठ्यारो परेको बेलामा बाधा अड्काउ हुन्छ, बाधा फुक्छन् र डेमोक्रेसीले प्रत्येक समस्याको समाधान डेमोक्रेसीमै सम्भव छ, लोकतन्त्रमै सम्भव छ। यत्रो ठुलो भाइलेसनलाई पनि यो डेमोक्रेसीले दियो नि त, एउटा निकास दियो नि त। हो, यसको सुन्दर पक्ष यही हो। यो भाँचिनु पर्दैन, यो खुस्किनु पर्दैन, यो समाप्त हुनु पर्दैन। यो व्यवस्थाले प्रत्येक ग्रिभेन्सेसलाई, जनताका प्रत्येक आकांक्षालाई, विद्रोहलाई एड्रेस गर्न सक्ने क्षमता हाम्रो लोकतन्त्रले राखेको रहेछ भन्ने एउटा प्रमाण हो यो।
डाक्टर साहब, तर ठ्याक्कै संविधानको पाना नै पल्टाएर हेर्दा चाहिँ जहाँबाट प्रधानमन्त्री जन्माउने व्यवस्था छ, विशेष त संविधानको धारा 76 भन्छ त्यसलाई, त्यहाँ त कहीँ पनि भेटिँदैन फेरि डाक्टर साहब। न त संसद विघटन नै संविधान सम्बद्ध, यदि संविधान जिउँदो छ भन्ने हो भने जिउँदो संविधानले मार्नै सक्दैन संसदलाई, संसद जिउँदो छैन, संसद जिउँदो छैन, संविधान जिउँदो छ।
होइन, संसद जिउँदो
अनि गैर संसद फेरि प्रधानमन्त्री बन्नु भएको छ, संसद नै नभएको मान्छे आएर प्रधानमन्त्री बनेर जनताबाट निर्वाचित संसदलाई विघटन गरिदिनु भयो, फेरि भन्नुपर्छ यो संवैधानिक हो। कस्तो विरोधाभास, कस्तो गन्जागोल डाक्टर साहब यो।
होइन, यहाँको कुरासम्म एउटा कुरो असहमति के राख्छु भने संसद जिउँदैछ, राष्ट्रिय सभा के पनि भएको छैन।
संसद जिउँदो छ। अनि प्रतिनिधि सभाको कुरो गरेर प्रतिनिधि सभा प्रधानमन्त्री बनाउने सभा त प्रतिनिधि सभा हो डाक्टर साहब, त्यसको हत्या गरिएको छ, सुशीला कार्कीले हत्या गर्नु भएको छ नि त्यसको अहिले,
होइन, प्रतिनिधि सभा होइन होइन होइन, त्यस्तो हुँदैन, होइन, त्यस्तो हत्यालाई हत्या भन्न मिल्दैन होइन।
त्यसलाई के भन्ने डाक्टर साहब?
केपीजीले पनि त विघटन गर्नुभएको थियो नि, त्यो हत्या भएर होइन।
होइन, उहाँ त संसदबाट निर्वाचित मान्छे हुनुहुन्थ्यो नि, त्यसलाई त पुनर्स्थापित गर्यो
एउटा कुरा, संसद विघटन हुनु संसदको कार्यावधिभन्दा अगावै भन्ने शब्द पनि संविधानमा छ। यसको मतलब कहिले कहिले अप्ठ्यारो परेको बेलामा संसद विघटन पनि हुन सक्छ। पार्लियामेन्ट्री डेमोक्रेसीमा संसद विघटन ठुलो कुरो होइन। वर्षको 3 चोटि संसद विघटन भएको त युकेकै इक्जाम्पल छ। हिजो अस्ति मात्रै, धेरै टाढा पुग्नै पर्दैन। वर्षको 5 चोटि प्रधानमन्त्री भएको कुरो त युके हिजो अस्ति इक्जाम्पल छ युकेमै। हाम्रो डेमोक्रेसी त्यस्तै होइन। त्यसैले हामीले यसलाई यो गैर संवैधानिक छ भन्नुपर्ने कुनै जरुरत छैन, यो पूर्ण संवैधानिक छ। किनकि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभयो, आफूसँग निहित अधिकार। अप्ठ्यारो परेको बेलामा सर्वोच्च निकाय राष्ट्रपति देशको सर्वोच्च संस्था हो। राष्ट्रपति कार्यालयले एउटा प्रधानमन्त्री, देशको पूर्व न्यायाधीश, अप्ठ्यारो परेको बेलामा प्रधान न्यायाधीश, यसलाई प्रधानमन्त्री बनाउनु भएको छ।
पूर्व प्रधान न्यायाधीश।
जेनजीको विद्रोही शक्तिको समर्थनमा, उहाँहरूको सिफारिसमा। त्यसैले यो गैर संवैधानिक हुन्छ र यो पूर्ण संवैधानिक छ, पूर्ण लोकतान्त्रिक छ। यसले चुनावको म्यान्डेट पाएको छ, यसले चुनाव गराउँछ। र सबै पार्टी, राजनीतिक दलहरू यो वा त्यो असहमति राखेर होइन। मलाई एउटा डर, अर्कै डर लागेको छ। त्यो डर के हो भने यहाँ केही शक्तिहरू देशभित्र यो चुनाव हुन नदिने शक्तिहरू छन्, यो चुनाव हुन हुँदैन भन्ने शक्तिहरू यो देशभित्र छन्, जुन शक्ति देशलाई अनन्तकालसम्म कन्फ्लिक्टमा लिएर जान चाहन्छ।
के डर छ डाक्टर साहब?
जस्तै ब्ल्याक मार्केट प्रमोट गर्नेहरू, हतियारको व्यवसाय गर्नेहरू, कुरा बुझ्नु भएन हो, यस्ता मान्छेहरू, यी मान्छेहरू नेपालको अर्थतन्त्रलाई समाप्त गर्ने विदेशी दलालहरू यो चुनाव चाहँदैनन्।
तिनीहरू सलबलाउन सक्छन्, सल बनाउन थालिसक्यो होला, भित्रभित्र योजना बनाउन थालिसक्यो होला।
यी सलबलाउन सक्छन् हो। यिनले सोसल मिडिया मार्फत अनेक किसिमको प्रोभोकिङ स्टेटमेन्टहरू दिएर माग पुरा भएको छैन, होइन, यो त अपमान भयो, जेनजीहरूको कुन चाहिँ माग पुरा भयो, जनताको रगतमा होली खेले, यो राष्ट्रपतिले गलत गर्यो, यो सरकार विघटन गर्नुपर्छ, आन्दोलन गरौँ, सडकमा आउँ भनेर अनेक किसिमको प्रोभोकिङ स्टेटमेन्टहरू दिन सक्छन्। म जनतालाई सचेत रहन आग्रह गर्न चाहन्छु। एउटा तत्त्व हामीसँग छँदैछ, वारलर्ड भन्छु म, होइन, र अर्को तत्त्व पनि छ, मोनार्किस्टहरू। कहिल्यै पनि दरबार नेपालमा कहिल्यै पनि स्थायित्व होस् भन्न चाहँदैन, कन्फ्लिक्टमै गइरहोस् र पहिला डिसअर्डर, केवस क्रिएट गरेर, कन्फ्युजन क्रिएट गरेर, केवस क्रिएट गरेर अर्डर दिने त मै हुँ नि, शासनमा होइन, शासन गर्ने क्षमता त मैसँग छ नि, कहाँ राजनीतिक दलका मान्छेहरूसँग छ भनेर एउटा मेसेज जनतालाई दिएर सत्ता क्याप्चर गर्ने रोल अर्को एउटा कुनामा बसेको शक्तिले गरि नै रहेको छ। कन्जर्भेटिभ शक्ति हामीसँग छँदैछ।
राजावादी भनौँ यसलाई होइन, राजावादीहरू, राजावादीले पनि अब चुनाव हुन नदिनेतिर लाग्छ डाक्टर साहब खेलोमेलोमा, भने जति अस्थिरता भयो, जति भद्रगोलो भयो, त्यहाँ उसले स्पेस देख्छ।
एक्ज्याक्टली लाग्न सक्छन् जहाँसम्म हो। एक्ज्याक्टली गलत मान्छेले चाहिँ, गलत चिन्तनको मान्छेले फोहोरमै रमाउने हो नि त, लामखुट्टे कहाँ हुन्छ, फोहोरमा हुने त हो नि। त्यसले बाइट त गर्छ, त्यसले दुनियाँलाई सुताइदिन सक्छ नि त, बिरामी पारेर मान्छे मार्न सक्छ। त्यसैले हामीले फोहोर जुन त्यो फोहोरलाई हामीले सफा गर्न सकेनौँ आजसम्म। तर यो सरकारले त्यो फोहोरलाई चिन्नुपर्छ, जनताले पनि त्यो फोहोरलाई चिन्नुपर्छ र निर्वाचन एकमात्र विकल्प हो। अहिले काङ्ग्रेस, एमाले, माओवादी लगायतका परम्परागत शक्तिहरू जो छन् ती शक्तिहरूले, मैले यदाकदा सुन्ने गर्छु, संसद पुनर्गठन गर्ने भनेर हो, यो गम्भीर गल्ती हुन सक्छ है शिवजी,
संसद पुनर्गठन गर्नु गम्भीर गल्ती हो डाक्टर साहब।
गम्भीर गल्ती संसदको हो।
किन डाक्टर साहब, के हुन्छ संसद पुनर्स्थापना भयो यदि अदालतले गरिदियो भने?
यदि निर्वाचन भएन भने काङ्ग्रेस, एमाले, माओवादीले राष्ट्रपति समक्ष निवेदन दिएर यो सरकार विघटन गरौँ, यसको म्यान्डेट त 6 महिनाको म्यान्डेट हो।
तोकेर छ, नियुक्ति गर्दाखेरि नै तोकेर गरेको छ, 6 महिनाभित्र निर्वाचन गर्ने गरी सुशीला कार्कीलाई नियुक्त गरेको भनेको त नियुक्ति पत्रमा त्यो कुरा लेखेर दिएको छ डाक्टर साहब अहिले।
एक्ज्याक्टली। अब हेर्नुहोस्, अब दुई किसिमको शक्ति यहाँबाट प्ले गर्न सक्छ। एउटा काङ्ग्रेस, एमाले, माओवादी जो परम्परागत शक्ति हुन्, यो शक्तिले आफ्नो शक्ति क्षय हुने स्थिति देख्यो भने संसद रिस्टोर गर्न सक्छ। नेपालमा त्यो अभ्यास भएकै छ होइन। त्यो रिस्टोर गर्ने विघटित संसदलाई पुनर्स्थापना गर्ने एउटा माध्यम भनेको 6 महिनासम्म चुनाव हुन नदिने, 6 महिना पछाडि विघटित संसद पुनर्स्थापना गर्ने एउटा खेल राजनीतिक दलहरूले गर्न सक्छन्। त्यो गम्भीर गल्ती नगर्नुहोस् भन्ने मेरो आग्रह हो। त्यतातिर हामी जानु हुँदैन, फ्रेस म्यान्डेटका साथ नै निर्वाचनमा जानुपर्छ। र अर्को एउटा शक्ति छ जो यो शक्ति नेपालको हित चाहँदैन, नेपाली ढाका टोपी लाउँछ, त्यसले त्यो पनि हामीले चिन्नुपर्छ। ढाका टोपी लाउँछ, दौरा सुरुवाल लाउँछ, नेपाली बोल्छ, तर विदेशीको खान्छ। कुरा बुझ्नु भएन? हो, त्यस्ता मान्छे पनि इलेक्सन चाहँदैनन्, ती मान्छेहरूबाट पनि सतर्क हुनुपर्छ।
एक मात्र विकल्प भनेको निर्वाचन नै हो होइन त डाक्टर साहब? यदि देशलाई अगाडि बढाउने हो, उन्नत लोकतन्त्रतिर लाने हो, यही लोकतन्त्रलाई अझ सबल बनाएर लैजाने हो भने निर्वाचनभन्दा दोस्रो विकल्प अहिले छैन।
एक्ज्याक्टली हो, एकदम
निर्वाचनभन्दा बाहेक यदि कुनै षड्यन्त्रमा लागिन्छ भने देश थप भुमरीमा, अनिश्चिततामा, सुरुङमा नै छिर्ने हो।
एक्ज्याक्ट हो, यति कुरा बुझ्नु पर्यो।
यति कुरो सबैले बुझ्नु पर्यो होइन डाक्टर साहब? र मुभमेन्ट त्यतैतिर लानु पर्यो।
हो,
डाक्टर साहब, अब सरकार बन्यो, सरकार एकखालले अब वर्षौँदेखि एउटै अनुहारहरू हेर्दा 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 एकदमै नराम्रो बिचमा नराम्रो घटनाबाट गुज्रेर आएर पनि एउटा नयाँ आशा जस्तो पनि मान्छेले मानेका छन् होइन। विगत 10-15 कति वर्षमा चाहिँ ओली देउवा प्रचण्डभन्दा बाहेकको अनुहार यो देशको प्रधानमन्त्री पायो, अझ इतिहास रचियो, पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की नियुक्ति हुनुभयो होइन, पूर्व प्रधान न्यायाधीश र जस्ता मान्छेहरू अहिले मन्त्री प्रारम्भिक रूपमा हेर्दाखेरि के आशा छ डाक्टर साहब यो अनुहारहरूमा सुशीला कार्कीदेखि या रामेश्वर खनाल नै अब अर्थविद डाक्टर साहब आफै पनि हुनुहुन्छ, यसले केही न केही आशा संसार गर्छ, गरेको छ डाक्टर साहब? कसरी हेर्नु भएको छ बताउनु त डाक्टर साहब।
मैले यो सरकारबाट धेरै अपेक्षा गरेका छैन।
हजुर,
यो सरकारले सबै पक्षलाई समेटेर निर्वाचन गराओस् र निर्वाचित संसदले नयाँ सरकार बनाउँछ र नयाँ सरकारले संसदको कम्पोजिसन अनुसार संसदबाट सरकार बन्छ र त्यो सरकार नेपाली जनताको सरकार हुनेछ। र म तपाईँलाई अर्को कुरो के भन्छु भने जुन अनुहारसँग मान्छेको इरिटेसन छ, सम्भवतः 6 महिना पछाडि हुने चुनावमा थुप्रै अनुहार, त्यो पुरानो अनुहारहरू चुनावबाट बढारिनेछन्। किनभने मलाई एउटा विश्वास के छ भने लोकतन्त्रमा निर्वाचनले अटो करेक्सन गर्छ, अटो फिल्टर गर्छ। जुन जुन मान्छे हार्नुपर्ने हो ती क्रमशः हार्दै जान्छन्, जसले जित्नुपर्ने हो, जुन जनताको शक्ति हो, जनतालाई माया गर्ने शक्ति हो, त्यो शक्ति नै अगाडि आउँछ। एउटा चुनाव, दुईटा चुनाव, तिनवटा चुनाव मान्छेले झुक्क्याउलान्, सधैँ सबैलाई झुक्क्याउन सकिँदैन, मूर्ख बनाउन सकिँदैन।
मूर्ख बनाउन सकिँदैन, सकिँदैन,
त्यसैले 84 के अरे यो 6 महिना पछाडिको चुनाव हुने जुन चुनाव छ, त्यो चुनावले मेरो विश्वास के हो भने थुप्रै पुराना राजनीतिक दलहरू एक किसिमले यिनको बाक्सा खाली हुनेवाला छ,
निर्वाचनबाटै खाली हुन्छ होइन डाक्टर साहब?
निर्वाचनबाटै खाली हुन्छ।
अरू तलमाथि केही गर्नै परेन। अहिले यो सरकारले ध्यान निर्वाचनमै केन्द्रित गरायो भने जनताले नै हिसाब किताब गर्छन्।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
निर्वाचनमा गर्ने भनेको त जनताले गर्ने हिसाब किताब हो नि त, मतपत्रबाट गर्ने हिसाब किताब हो।
हो,
अहिले बाँकी षड्यन्त्र दायाँ बायाँ अरू कुरामा लाग्नु परेन।
एकदम के पनि
स्वच्छ, निष्पक्ष, धाँधली रहित निर्वाचनको वातावरण बनायो भने त्यहीँ नै यो सरकारको सफलता या असफलताको मूल्याङ्कन त्यहीँबाटै गर्नुपर्छ होइन डाक्टर साहब?
एक्ज्याक्टली। यदि यो सरकार असफल भयो र निर्वाचन हुन सकेन भने देश अर्को अनइन्डिङ कन्फ्लिक्टमा, इनडेफिनिट कन्फ्लिक्टमा देश फेरि पनि जान्छ र नेपालले धेरै कन्फ्लिक्ट टोलरेट गर्न सक्दैन। हामी मात्रै छैनौँ नेपालमा, नेपालमा निर्वाचित प्रतिनिधिले पनि त काम गर्न सक्दो रहेछ नि त। त्यसैले निर्वाचित हुनु, प्रधानमन्त्री बन्नु, मन्त्री हुनु नेपालको लागि ठुलो कुरो होइन। यहाँ जो कोही प्रधानमन्त्री हुन सक्छ, जो कोही मन्त्री हुन सक्छ, तर देखियो यो कुरा, जस्ता मान्छे नै प्रधानमन्त्री हुन सक्ने, मन्त्री हुन सक्ने, अनेक किसिमको, तर निर्वाचनबाट आएको सरकार पनि त टिक्दो रहन्छ नि त, पार्लियामेन्टको मेजोरिटी कमान्ड गर्ने सरकार पनि त टिक्दो रहन्छ नि त, किनकि हामी मात्रै प्लेयर छैनौँ।
सक्दो रहेछ, देखियो नि त्यो त।
र तपाईँलाई म अर्को कुरा भन्छु, नेपाल चामल भारतबाट ल्याउनुपर्छ, चिनी भारतबाट आउँछ, लुगा चिनबाट आउँछ, इलेक्ट्रोनिक्स चिनबाट आउँछ, लाउने र खानेकुरो त सबै बाहिरबाट आउँछ त। अनि कहिल्यै पनि विकासको कुरो यहाँ कहिल्यै गर्नु नहुने, उत्पादनका कुरा यहाँ कहिल्यै हुँदैनन्। तिग्रा ठोटो राजनीति गरो, प्रधानमन्त्री बनो, मन्त्री बनो, लुटपाट गर्यो, कार्यकर्ता बनो, लुटपाट गर्यो, यो देश चल्छ अनिखेरि यो देशको अस्तित्व हुन्छ। त्यसैले मैले त के भनेको छु भने तपाईँ आउँदो पुस्तालाई, आउँदो जेनेरेसनलाई पनि यो नेपाल भन्ने देश हस्तान्तरण गर्न चाहनुहुन्छ भने साथी हो, निर्वाचन संवैधानिक प्रक्रियाबाट निर्वाचनमा जाउँ र हिजोको जस्तो यसबाट पाठ सिकौँ। साना साना कुरा जनताका प्रत्येकको भोइस लोकतन्त्रमा सुन्नुपर्छ, प्रत्येकको भोइस सुन्नुपर्छ। ए यो पार्टीको रहेछ, यो अर्को पार्टीको रहेछ, यो फलानु पार्टीको रहेछ, होइन, त्यो जोसुकै होस्। लोकतन्त्रले प्रत्येक नागरिकको समस्यालाई एड्रेस गर्छ, त्यसैले लोकतन्त्र चाहियो हो। तर यहाँ साथीहरू गर्दैनन्। दुर्गा प्रसाईजी कराएर हिँड्नुभयो, एउटा क्याम्पसको एफिलिएसन यिनलाई दिएनन्। आज एउटा एक किसिमले उहाँ हिँडिरहनु भएको छ, देश टुक्रा टुक्रा हुन्छ भनेर भन्नुहुन्छ, केही गर्न सक्दैनन् त कोही छ के?
सारा सारा चिज छ डाक्टर साहब। एउटा निर्वाचन त प्रमुख कार्यभार भइहाल्यो, तर सँगैमा जुन मुभमेन्ट भयो, रेभोल्युसन भयो, जेनजीले जे माग राख्यो होइन डाक्टर साहब, त्यसलाई कहीँ न कहीँ एड्रेस गर्दा उसले त सुशासनको कुरा गरेको छ र यो हाम्रो नयाँ पुस्ता जोमा त्यस्तो ठुलो धैर्यता पनि छैन। अब नयाँ सरकार आउला, 6 महिनामा चुनाव होला, 1 वर्षपछि सरकार बन्ला, त्यसले संविधान संशोधन गर्ला, त्यसले सुशासनका पक्षमा यस्ता प्रतिबद्धता गर्ला, पारदर्शिताको पक्षमा यो गर्ला भनेर कुर्न त सकिराखेको छैन नि। तत्काल पनि सुशासनको सन्दर्भमा केही न केही प्रत्याभूति, केही न केही स्टेपिङ त यो सरकारले गर्नै पर्छ, किनभने सुशासनकै नारा दिएर भएको परिवर्तनको जगबाट बनेको यो सरकार हो। के गर्न सक्छ त डाक्टर साहब?
होइन
सुशासन र निर्वाचन यो दुइटै कुरालाई त सँगै लान पर्यो नि डाक्टर साहब।
होइन, यो सरकार कुन कन्डिसनमा बनेको छ र ठुल्ठुला राजनीतिक शक्तिहरू कसरी बाहिर छन् भन्ने कुरो जम्मालाई थाहा छ।
सरकारले के गर्ने डाक्टर साहब बताउनु त।
काङ्ग्रेस एमाले सिद्धिया छन् र माओवादी सिद्धिया छ र? छैन नि। उनीहरूले त आफ्नो कोटको धुलो टकटकाउन थालिसकेका छन् त,
थन्किएका छन् अहिले, सिद्धिएका छैनन्, कतै थन्किएका छन्, टकटकाउन थाल्दैछन् बिस्तारै, हामी फेरि उठ्छौँ भनेर यसो मैलो मैलो यसो यसो गरेर पाखुरा सुर्किँदैछन्।
होइन? हो, सुर्किँदैछन्। यो एक हप्ता पनि भएको छैन, होइन?
हो,
हामी चुनाव त 6 महिना पछि पो जाँदैछौँ त। त्यसैले हामीले यस्तो रिभेन्जको राजनीति हामीले यदि गर्न थाल्यौँ भनेदेखि अर्को एउटा हिंसा भड्किन्छ
त्यसपछि सुशासनको नाममा प्रतिशोधको खेल नहोस्, तपाईँ त्यसो भन्दै हुनुहुन्छ।
एकदमै। हो, एक्ज्याक्टली। यदि अहिलेको क्याबिनेटले, काङ्ग्रेस र एमाले अहिले सत्तामा छैनन्, माओवादी सत्तामा छैन, अथवा रासोपा सत्तामा छैन, अथवा राप्रपा सत्तामा छैन, यही मौकामा यिनलाई ठोकिहालौँ भन्ने सोच राख्यो भने यिनले गरेका सबै कुरो हामी पल्टाउँछौँ, उल्ट्याउँछौँ, यिनलाई अब हामी दिग्विजय भयौँ भनेर सोच्यो भने निर्वाचन हुँदैन।
देखाउँछौँ।
सडकमा 5000 मान्छे आयो भने यही सरकार पनि ढल्छ, यो सरकार पनि टिक्दैन। हेर्नुहुन्छ तपाईँ के? त्यसैले अहिले सुझबुझपूर्ण तरिकाले जेन्जीले उठाएका मागहरूलाई करप्सनमा सरकारले करप्सन नगरे पुग्यो त। अहिले त तपाईँ भ्रष्टाचार नगर्नुहोस् न, तलका मान्छे गर्दै गर्दैनन्। अहिले हाम्रो समस्या के भयो? मन्त्रीले भ्रष्टाचार गर्छ, मन्त्रीले कमिसन खान्छ, मन्त्री लुटपाटमा संलग्न छ, मन्त्री सार्वजनिकका स्रोतको दोहन गर्छ, त्यसैले नै तल भ्रष्टाचार छ।
त्यसो हिजोको कुशासनको, हिजोको भ्रष्टाचारको हिसाब किताब गर्ने दिन आउँछ, नयाँ निर्वाचित सरकारले गर्दा त्यसलाई अहिले धेरै आँखा नलगाउँ, तपाईँहरू चाहिँ सुशासनतिर लाग्नुहोस्। अहिले गर्ने काम चाहिँ तपाईँहरू चाहिँ भ्रष्ट नहुनुहोस्, यति मात्र गर्नु पर्यो अहिले सरकारले।
एक्ज्याक्टली त्यति मात्रै हो।
हिजोको चिन्ता नलिनुहोस्, तपाईँहरू आज राम्रो गर्नुहोस्।
जेन्जीले हो, जेन्जीका भाइ बहिनीहरूको जुन रगत भएको छ तिनका बा आमाको पीडालाई सम्बोधन गर्नुहोस्, मजासँग गर्न सक्नुहुन्छ, दिल खोलेर, दिल खोलेर यो पछिल्लो पुस्तालाई तपाईँले एड्रेस गर्नुपर्छ। मान्छेहरू मारिएका छन्, कङ्काल मात्रै भेटिएको छ विभिन्न ठाउँमा, तिनको पहिचान गरेर त्यो फ्यामिलीलाई राहत प्रदान गर्नुहोस्। अहिले गर्ने तपाईँले बेसिक काम यही हो। तपाईँले अलिकति अहिले 20% कर्मचारी कटौती गर्छु भनेर यो पपुलिस्ट नारा नदिनुहोस्। अहिले कर्मचारी आन्दोलनमा उठ्यो भने तपाईँको सिंहदरबार छैन तपाईँसँग, त प्रशासन कहाँबाट चलाउनुहुन्छ? त्यसैले तपाईँ त्यो कुरा नगर्नुहोस् जहाँ मान्छेहरू एग्रेसिभ हुन्छन्, तपाईँको विरुद्ध खनिन्छन्। तपाईँ 5000, यो सरकारले 5000 मान्छेको डेमोन्स्ट्रेसन एक दिन पनि थेग्न सक्दैन। निर्वाचित सरकार, संसदबाट मेजोरिटी कमान्ड गर्ने सरकारले एक घन्टा टिकेन, यो सरकार टिक्छ? त्यसैले मैले त के भन्छु भने खालि इमोसनमा, फिलिङमा होइन व्यक्त गरेर मात्रै हुँदैन। हाम्रो मेन टास्क हो यो सरकारको चुनाव। एकातिर जेन्जीका मागहरू सम्बोधन गर्नु छ, करप्सन तपाईँ नगर्नुहोस्, अब खानेलाई कारवाही गर्नुहोस्। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, कसरी अब यही सरकार अन्डर कसरी मान्छेले कर्मचारीले घुस खाँदैछन्, पैसा बनाउँदैछन्। म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। भोलि अब कसरी खाँदैछन्, अब भोलि पर्सिदेखि खाँदैछन्, त्यो हो सस्तो पसल,
यही सरकार अन्तर्गत पनि खान्छ कर्मचारीले, छोड्दैन छुन चाहिँ। दसैँको
दसैँको अर्बौँ रुपियाँ कर्मचारीले खाइदिन्छन्।
त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ तपाईँ? कसरी त्यो च्यानल मिलाएर त्यसलाई नियन्त्रण गर्नुहुन्छ तपाईँ? कसरी खान्छन् त म तपाईँलाई भन्छु, जस्तै 10 रुपियाँ किलोको चामलमा सहुलियत छ भनेर भन्यो, सपोज 5 मेट्रिक टन चामल बेच्यो भने 10 रुपियाँको दरले आउनुभयो कि आउनु भएन? 5 मेट्रिक टन चामल बेच्यो भने खाद्य संस्थानले के भन्छ? 50 मेट्रिक टन बेचेँ भन्छ। तपाईँले 2 मेट्रिक टन चिनी बेच्नुभयो 5 रुपियाँको दरले, त्यो त हिसाब हुन्छ हुन्छ। तर 2 मेट्रिक टन चिनी बेच्यो भने खाद्य संस्थानले के अरे यो साल्ट ट्रेडिङ कर्पोरेसनले के भन्छ? मैले 10 मेट्रिक टन बेचेँ चिनी, पैसा कम्पेन्सेट गर भनेर गभर्मेन्टबाट लिन्छ। घिउ तपाईँले 2 कुइन्टल घिउ बेच्नुभयो, सपोज 20 रुपियाँ पर किलोमा तपाईँले दिनुभयो, उसले 20 रुपियाँको पैसाको दरले पर किलो त लिन्छ लिन्छ सरकारबाट कम्पेन्सेसन त लिन्छ लिन्छ। उसले 2 कुइन्टलको मात्र लिन्छ र 10 कुइन्टल घिउ बेचेँ भनेर लिन्छ उसका प्रोडक्टहरू। तपाईँको आँखा अगाडि अहिले अब सुरुवात भयो त, भ्रष्टाचारको कुरो त यी सुरुवात भइसक्यो।
यसलाई कसरी रोक्नुहुन्छ?
यसलाई रोक्ने बुद्धि लगाउनुहोस् अब तपाईँ।
हो, अब यहीँनिर डाक्टर साहब, अब डाक्टर साहब अर्थविद होइन, अब नयाँ अर्थमन्त्री पनि आउनु भएको छ, उहाँले केही सुरुवात गर्न खोजेको जस्तो पनि देखिन्छ। अब कसरी चिन्नु भएको छ डाक्टर साहबले? सायद नजिकबाट चिनेकै व्यक्ति हुनुहुन्छ होला डाक्टर रामेश्वर खनाल होइन, पहिला एउटा परिबन्धले उहाँ पनि राजीनामा दिएर आउनुभयो। उहाँले सुरुमै केही सुधारका प्रयासहरू गर्न खोजेको जस्तो देखिन्छ, जस्तो टुक्रे आयोजनाहरू चाहिँ बन्द गर्ने, जहाँ चाहिँ नेताले कार्यकर्ता पोस्नको लागि नै भनिन्छ, साना साना आयोजनामा ठुलो बजेट गरेको छ र त्यसले 1 खर्ब जति बचत हुन्छ भन्ने कुरा गर्नुभएको छ।
हो हो।
उहाँले तलब लिन्न भन्नेदेखि कुरा, अब त्यसले ठुलो प्रभाव त नपार्ला, तर सङ्केतको रूपमा कर्मचारीलाई पनि मेरो घर तपाईँले देखिदिनु भएन भने म खुसी हुन्छु भन्नेका जस्ता यो लोकप्रिय नारा हुन् कि अथवा यसभित्र केही सन्देश छ थाहा छैन। ठ्याक्कै पर्टिकुलर एकदमै व्यवहारिक रूपमा अहिले अर्थमन्त्रीले गर्नुपर्ने कामहरू चाहिँ के के छन्? जस्तो डाक्टर साहबले अस्ति भनिदिनु पनि भयो, त्यो अलि आवेगै थियो कि रियलिस्टिक हो थाहा छैन। यदि काङ्ग्रेस एमाले माओवादीका ब्याङ्क खाताहरू तुरुन्त सिज गरिहाल्नुहोस्, फेरि फेरि यिनीहरू यही पैसा लिएर चाहिँ चुनावमा जितेर आउँछन् भन्ने खालको कुरा पनि गर्नुभयो। अब तातैको त्यो रापबाट डाक्टर साहबले भन्नुभयो कि त्यसमा सुझबुझ छ थाहा छैन। कसरी हेर्नुहुन्छ डाक्टर साहब, के गर्नुपर्छ अब अर्थमन्त्रीज्यूलाई एज अ एउटा अर्थविद, के सुझाव छ डाक्टर साहबको?
रामेश्वरजीसँगको व्यक्तिगत कुरोमा मेरो काहीँ पनि प्रश्न छैन। उहाँ इमान्दार मान्छे हो र उहाँसँग एउटा यो देश ट्रान्सफर्मेसन भइदियो हुन्थ्यो भन्ने फिलिङ छ, त्यसमा फिलिङ छ, त्यो देखिन्छ, त्यसमा दुई मत भएन।
सिरियस फिलिङ छ त्यो कुरा।
तर उहाँले केही कुरो मोनिटरी पोलिसी मार्फत केही कुरो चेन्ज गर्न सक्नुहुन्छ, कुनै कुनै कुरो उहाँले चेन्ज गर्न सक्नुहुन्छ।
ठ्याक्कै सुझावको रूपमा दिनु त डाक्टर साहब, अर्थमन्त्रीलाई तुरन्त उहाँले गर्नुपर्ने कामहरू के के हो?
जस्तै म तपाईँलाई भन्दैछु, जस्तै सबभन्दा फोरमोस्ट कुरो के छ भने अहिले कमर्सियल ब्याङ्कसँग लगभग 10 खर्बको लिक्विडिटी छ, लोनेबल एमाउन्ट छ, जो लोन प्रवाह गर्न सक्ने एमाउन्ट छ होइन। त्यसलाई सजिलोसँग प्रोजेक्ट बेस्ड फन्डिङ सिस्टममा जाउँ भनेर मोनिटरी पोलिसीमा अलिकति परिवर्तन उहाँले गरिदिनु भने त्यो 10 खर्ब रुपियाँ चाहिँ प्रवाह हुन्छ होइन। विभिन्न अन्टरप्रेन्योरसिप गर्ने मान्छेहरूले त्यसको लोन पाउँछन्, त्यसले रोजगारी सिर्जना हुन्छ।
ब्याङ्कसँग अहिले जमेर रहेको पैसा बजारमा कसरी जान सक्छ भन्ने कुरामा अर्थमन्त्रीले ध्यान दिनु पर्यो।
एक्ज्याक्टली, त्यता ध्यान दियोस्।
पैसा ब्याङ्कमा जम्मा गरेको छ, उद्यमीहरू ऋण नपाएर बसेका छन् अथवा ऋण लिने वातावरण छैन भने त्यसको लागि काम गर्नु पर्यो।
एक्ज्याक्टली
पहिलो कुरा उद्यमीको कन्फिडेन्स बढाउनु पर्यो, ब्याङ्कलाई ऋण दिने वातावरण सिर्जना गर्नु पर्यो।
एक्ज्याक्टली हो।
एक 10 खर्ब जान्छ होइन डाक्टर साहब, त्यसरी
10 खर्ब आजको दिनमा 10 खर्ब लिक्विडिटी छ, जो लोनेबल पैसा छ हामीसँग,
त्यो 10 खर्ब बजारमा घुम्दाखेरि त्यसले धेरै कुराहरू अर्थतन्त्र चलायमान गर्न सक्छ।
एकदम एक नम्बर।
एक यो काम गर्नु पर्यो, सायद गर्नुहुन्छ होला।
एक्ज्याक्टली।
अनि
दोस्रो नम्बर उहाँले गर्न सक्ने कुरो मैले गरेको, यसमा काहीँ कोही रिसाउँदैन होइन।
सक्ने कुरा
दोस्रो नम्बरमा अलिकति कम्पिटेटिभ इन्ट्रेस्ट रेट तोकिदिनुहोस् लोनमा। कम्पिटेटिभ इन्ट्रेस्ट रेट, जस्तै ब्याङ्कर्सहरूले सल्लाह गरेर इन्ट्रेस्ट रेट तोक्छन्, त्यो पाइँदैन। कम्पिटेटिभ इन्ट्रेस्ट रेट तोक्नु पर्यो। त्यो भनेको के हो भने एउटा कमर्सियल ब्याङ्कको इन्ट्रेस्ट रेट एउटा हुन्छ, अर्को कमर्सियल रेट अर्कै हुन्छ। उसले आफूसँग भएको लिक्विडिटी र आफ्ना कस्टमरलाई कसरी चाहिँ सुविधा दिन्छ, आफ्नो कस्टमरलाई टार्गेट गरेर उसले इन्ट्रेस्ट रेट तोक्नुपर्छ। कम्पिटेटिभ इन्ट्रेस्ट रेट भनेको त्यो हो। अहिले त सबैको 9%, 10%, 11% छ होइन, त्यो गर्नु भएन। त्यसैले त्यसलाई इन्ट्रेस्ट रेटलाई कम्पिटेटिभ गराउनुहोस्। त्यसो गर्दाखेरि घटाघटमा इन्ट्रेस्ट रेट घटाघटमा आउँछ र लोन लिने मान्छेलाई पनि लोन तिर्न सजिलो हुन्छ। कतिपय बिजनेसहरू जस्तै अहिले आग लागि भएका छन्, तिनीहरूलाई रिस्ट्रक्चरिङ गर्नु छ, तिनको लोनलाई होइन रिफन्डिङ गर्ने, रिस्ट्रक्चरिङ गर्नु छ। तपाईँले कतिपय इन्सुरेन्सको पोलिसीमा डिफेक्टिभ इन्सुरेन्स पोलिसीले मान्छेहरूले पुनर्निर्माण गर्न सक्दैनन्। यी घरहरू त अधिकांश जो प्राइभेट बिल्डिङहरू छन् ती त सबै इन्सुरेन्स भएका छन्, होइन? इन्सुरेन्सले रोकिदिन्छ। त्यहाँ तपाईँ अलिकति बिमालाई को नियमलाई अलिकति सजिलो बनाइदिनुहोस् ताकि मान्छेले भटाभट आफ्नो राइट जुन हो इन्सुरेन्सबाट पाउने पैसा हो त्यो पैसा उनीहरूले भटाभट पाउन् र त्यसले रोजगारी सिर्जना हुन्छ। यी जलेका घरहरू सबै कसैले पेन्ट गर्ला, कसैले भत्काएर अर्को बनाउला, त्यसले गर्दाखेरि इँटा पनि बिक्री हुने भयो, होइन? सिमेन्ट बिक्री हुन्छ, डन्डे बिक्री हुन्छ, तपाईँको लेबरको सङ्ख्या बढ्छ। लेबर सप्लाई कम हुँदाखेरि हामीसँग कम लेबर छन्, यो लेबरले पुग्दैन। लेबर सप्लाई कम हुँदाखेरि लेबरको भाउ बढ्छ, त्यसो गर्दाखेरि मान्छेको तल्लो लेभलका मान्छेको पनि इन्कम बढ्छ। हामीले सानसाना कुरा यस्ता कुराहरू होइन हामीले सुधार गर्न सक्यौँ भनेदेखि यसले कसैलाई पनि नोक्सान गर्दैन, होइन? तपाईँको इन्सुरेन्सको चाहिँ कस्तो हुन्छ भने यी अहिले बनेका जुन जति पनि आगलागी भएका छन् सरकारी घर बाहेक, अब सरकारीले चाहिँ गर्दैन भन्ने सुनेको छु, बाँकी प्राइभेटले त सामानको पनि त इन्सुरेन्स गरेका हुन्छन् नि, इन्सुरेन्सबाट पैसा कभर हुन्छ, त्यो सजिलो पारिदिनु पर्यो। इन्सुरेन्स पोलिसीलाई इजी पारिदिनुहोस् तपाईँ। त्यसो गर्दाखेरि यी व्यवसायी फेरि मजासँग उठ्न सक्छन्। गाडीहरू जलेका छन्, ती सबै इन्स्योर्ड छन्, त्यसलाई सजिलो पारिदिनुहोस्। फेरि इन्सुरेन्स कम्पनी सक्दैन कि भन्ने कुरो होइन, इन्सुरेन्सको कम्पनी आफै इन्स्योर्ड हुन्छ अर्कोबाट, अर्को पनि फेरि अर्कोसँग इन्स्योर्ड हुन्छ, इन्टरनेसनल कम्पनीसम्म पुग्छ। त्यसैले यो जुन लगभग 10-15 खर्ब रुपियाँ जो नोक्सान भएको छ र तपाईँको हार्डली इन्सुरेन्सबाट कभर हुने 40-50 अर्ब रुपियाँ जो इन्सुरेन्सबाट कभर हुने एउटा प्रारम्भिक अन्दाज जो हामीले गरेका छौँ त्यो पैसा ठुलो होइन, भटाभटी काम हुन्छ। दसैँ पछाडि नै यी बिल्डिङहरू सबै ठडिन थाल्छन् र यहाँ थुप्रैले रोजगारी पनि पाउँछन्। मैले त त्यो प्लस पोइन्ट पनि देखेको छु, त्यो नेगेटिभ मात्रै छैन, त्यसले भयङ्कर इम्प्लोइमेन्टको जेनेरेट हुन्छ त्यो बिल्डिङहरू बन्दाखेरि, त्यसले सिमेन्ट कारखानाहरू फुल फ्लेजमा चल्न थाल्छन्, होइन? तपाईँको म्यानुफ्याक्चरिङ our बढ्न थाल्छ। पहिला 8 घन्टा चल्थे भने अब 15 घन्टा चल्न थाल्छन्। डन्डी कम्पनीहरू 15 घन्टा चल्न थाल्छन्, तिनीहरूले अलिकति ट्याक्स थप तिर्छन्, रेभिन्यू गभर्मेन्टलाई रेभिन्यू जेनेरेट हुन्छ। त्यसैले हेर्नुहोस्, धेरै ठुलो ठुल्ठुलो कुरोको सपना देख्नुभन्दा नि साना साना कुरा तपाईँले मोनिटरी पोलिसीमा सानो सानो किसिमले चेन्ज गरिदिनु भयो भने थुप्रै मान्छे, तपाईँले 10 खर्ब रुपियाँ मार्केटमा पठाउनुहोस् त मान्छेको पावर, पर्चेसिङ पावर बढ्न थाल्छ, होटलहरू चल्न थाल्छन्।
खालि खरानी मात्र भएको छैन, यहाँनिर सम्भावना पनि उत्तिकै छ होइन डाक्टर साहब? आशा पनि, अपेक्षा।
एक्ज्याक्टली रिटेल बिजनेस चल्छ, मजासँग रिटेल बिजनेस चल्छ, त्यसले हाम्रो इकोनोमिक इन्डिकेटर्सहरू प्लस प्लस थपिँदै जान्छ।
यहाँ त हरेक मान्छेको चुलोलाई प्रभावित पार्न पर्यो कि डाक्टर साहब, चुलोलाई आशा दिनु पर्यो कि डाक्टर साहब।
एक्ज्याक्टली
यहाँ अहिले खालि ठुला ठुला यहाँ त्यहाँ राष्ट्रिय कुरा होइन कि हरेक मान्छेको चुलोलाई कसरी छुने त भन्ने कुरा छ नि त डाक्टर साहब।
हो हो हो, यो अवसर हो, एकदमै यो ठुलो अवसर हो।
त्यो गर्न सकिन्छ होइन डाक्टर साहब?
अर्थमन्त्रीजीलाई, अहिलेको प्रधानमन्त्रीजीलाई मुलुक निर्माण गर्ने योभन्दा ठुलो बिग च्यालेन्ज, बिग अपर्च्युनिटी। तपाईँलाई ठुलो च्यालेन्ज पनि छ र त्यसले ल्याउने असङ्ख्य अवसर पनि यो देशमा छ अहिले, त्यो अवसर पनि मिलेको छ। हामी यतिखेर करप्सनलाई शून्यमा झार्न सक्छौँ, योभन्दा ठुलो अवसर कहिल्यै मिल्दैन, यति ठुलो अवसर छ। किन शून्यमा झर्न सक्छ, यो स्क्यान्डिनेभियन मुलुक जस्तै शून्यमा भ्रष्टाचार झर्न सक्छ।
भ्रष्टाचार शून्यमा झर्न सक्छ डाक्टर साहब यतिखेर? त्यो चाहिँ अहिलेको सरकारको प्रतिबद्धताले मात्रै सक्छ डाक्टर साहब त्यो कुरालाई?
एकदमै एकदमै यो काहीँ कोही रिसाउँदैन।
प्रधानमन्त्रीले मन्त्रीहरूले नखाने हो भने स्वतः कम हुन्छ।
तपाईँ फलानालाई जेल हाल्ने, ढिस्कानलाई जेल हाल्ने भन्दाखेरि चाहिँ त्यसले अर्को एउटा एग्रेसन लिएर आउँछ, काहीँ केही गर्नु पर्दैन। पैसा त यहीँ हुन्छ नि, तपाईँले नेपालीले खाएको पैसा, ठगेको पैसा त यहीँ हुन्छ नि। तपाईँले कर्पोरेट ट्याक्स लगाइदिनुहोस् न, हो असाध्यै धन कमाएका छन् मान्छेहरूले राजनीति गरेर, अथवा व्यवसायी छ ठगेर व्यवसाय गरेर असाध्यै ठुलो धन कमाएका छन् भने संसारभरि अमेरिकाले नि गर्छ, युरोपले नि गर्छ। तपाईँ कर्पोरेट ट्याक्स ठोकिदिनुहोस् न, 80% 90% ठोकिदिनुहोस् त, कर्पोरेट ट्याक्स ठोकिदिनुहोस् त, प्रपर्टी ट्याक्स थपिदिनुहोस् त, तपाईँ मूल्याङ्कन गर्नुहोस्। सपोज किङ ज्ञानेन्द्रको 10 खर्बको सम्पत्ति छ, फर इक्जाम्पल 10 खर्बको सम्पत्ति फर्मर किङ ज्ञानेन्द्रको छ भने ज्ञानेन्द्र शाहजीलाई 80% कर्पोरेट ट्याक्स ठोकिदिनुहोस् न, उहाँलाई के अरे प्रपर्टी ट्याक्स लगाइदिनुहोस् न, उसको सम्पत्ति खोज्नै पर्दैन, उसको सम्पत्ति स्वतः सरकारमा आइगयो नि।
तर हेर्नु डाक्टर साहब, पैसा जति सबै नेताको घरमा रहेछ, देख्नु भएन डाक्टर साहब? घर घरमा पैसाका बिटा, घर कोठा कोठा पैसाले भरिएको, सुरुङ खनेर पैसा, डलर उड्ने, ओहो कस्तो देखियो डाक्टर साहब, अचम्म रहेछ त।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली एक्ज्याक्टली। त्यसैले मैले के भनेको छु भने तपाईँ नेपालीले भ्रष्टाचार गरेछ, नेपालीले शोषण गरेछ र त्यसले अप्राकृतिक ढङ्गले पैसा कमाएछ भने त्यो नेपालकै पैसा हो, त्यो जुनसुकै बेला सिज गर्न सकिन्छ, त्यो गाह्रो कुरो भएन।
जनता गरिब नेता धनी।
बाहिर गयो भने चाहिँ अर्को समस्या हो। र म तपाईँलाई आज यो कुरो पनि भन्छु कि तपाईँले इकोनोमिक्सको कुरो उठाइहाल्नुभयो, एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले व्यापक रूपमा क्यापिटल आउटफ्लो हुने सम्भावना मैले देखेको छु। अब
विदेश जाने सम्भावना देखिन्छ।
विदेश जाने सम्भावना, किनकि ब्याङ्क त यिनै धनी मान्छेको छ। र तपाईँलाई म अर्को कुरो भन्छु, रिच पिपल मिडल क्लासको मात्रै हो राष्ट्रियता हुने,
ए धनीहरूको राष्ट्रियता हुँदैन?
राष्ट्रियता हुँदैन, दुई किसिमका मान्छेको राष्ट्रियता हुँदैन, एउटा वर्किङ क्लास पिपुल र अर्को वर्किङ क्लासलाई एलिट क्लास, काम दिने, अन्टरप्रेन्योरसिप गर्ने इन्डस्ट्रियलिस्टहरू, उनीहरूको राष्ट्रियता हुँदैन।
ए
ती जुन देशमा अवसर पाउँछन् त्यही देशमा जान्छन्।
पुँजी पलायन हुन सक्ने सम्भावना देखिन्छ यतिखेर होइन डाक्टर साहब?
असाध्यै ठुलो छ, असाध्यै ठुलो छ।
यो कुरामा पनि ख्याल गर्नु पर्यो सरकारले।
हो, यो क्यापिटल फ्लाइट हुनलाई सरकारले कसरी रोक्न सक्छ? यो अर्थमन्त्रीलाई त ज्ञान छ नि त, उहाँ सचिव भएर रिटायर हुनुभएको, सचिव भएर छोड्नु भएको हो होइन? त्यसैले उहाँलाई क्यापिटल फ्लाइट हुने स्रोतहरू कसरी कसरी छ त्यो सबै उहाँलाई थाहा छ। हो, त्यो नियन्त्रण गर्नु पर्यो। त्यसो गर्ने हो भने खर्बौँ रुपियाँ नभए यो 2-4 महिनाभित्र खर्बौँ रुपियाँ बाहिर जाने सम्भावना छ। अनेक बहानामा नेपालमा काम गर्ने अवसर छैन, नेपालमा कमाएर के गर्नु, यहाँ त आगो लाग्छ भन्ने अनेक किसिमको भाष्यहरू
भाष्यहरू बनेको छन्। मनोविज्ञानले पनि धेरै कुरा काम गर्छन्।
हो
जस्तो आज सेयर बजारै पुरै ढल्यो, नेगेटिभ सर्किट लगाइराखेको छ, मान्छेहरू त के हुने हो भन्ने कुरा अत्यासमा छ नि डाक्टर साहब।
होइन, हो एक्ज्याक्टली। क्यापिटल मार्केट एउटा इन्डिकेटर त क्यापिटल मार्केट पनि हो होइन? त्यसैले मैले के आग्रह गर्न चाहेको छु भने अर्थमन्त्रीजीले यो सानो सानो कुरो, धेरै ठुलो कुरो गर्छु भनेर यो 6 महिनामा भ्याउँदा नि भ्याइँदैन। तपाईँको फोकसलाई सिफ्ट पनि गर्नु हुँदैन। यो फोकस त हामी निर्वाचन नै हो होइन? र जेनजीले उठाएको माग चाहिँ मलाई के लाग्छ भने जेनजीको मात्रै होइन, यो नेपालीको सपना हो। जेनजीले एउटा सपना देख्यो, त्यो सपनाले के भन्यो भने नेपाल करप्सन फ्री कन्ट्री होस् भन्यो। जेनजीले इम्प्लोइमेन्ट क्रिएट होस् नेपालमा भनेर भन्यो। जेनजीले तपाईँको इन्फ्लेसनलाई कन्ट्रोल गरोस् यो होइन, नाफाखोरी नहोस् भनेर भन्यो। जेनजीले ब्ल्याक मार्केटलाई नियन्त्रण गरोस् भन्यो। जेनजीले सबैले हरेकले अवसर पाउने ल्यान्ड अफ अपर्च्युनिटी नेपाल बन्नुपर्छ भन्यो। यो त हरेक नागरिकको सपना हो नि त। यो सपनालाई कति सक्छ पोलिसी सिफ्ट गरेर, पोलिसी चेन्ज गरेर, नीतिहरू परिवर्तन गरेर, साना साना नीतिहरू, तपाईँले ठुलो कुरो गर्नु पर्दैन, साना साना नीतिहरू परिवर्तन गर्दाखेरि यो देश हेर्नुहोस्, यो ठुलो अवसर प्राप्त गरेका छौँ हामीले, यो अवसरलाई सदुपयोग गरौँ।
डाक्टर साहब, अब अन्तिममा चाहिँ कुलमान घिसिङ जो ऊर्जा मन्त्री बन्नुभयो, समयको खेल कस्तो हुँदो रहेछ भने दीपक खड्काले लखेट्दा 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 4 महिना अगाडि बर्खास्त गरेका मान्छे 4 महिना पछाडि उनैलाई नै प्रतिस्थापन गर्दै त्यही कुर्सीमा आइपुगे। एउटा समयको खेल नै होला होइन डाक्टर साहबको यसको बारेमा टिप्पणी सुनौँ। र अर्को कुरा चाहिँ उहाँले पनि गर्ने कुरा म के स्मरण गर्छु भने करिब 1 वर्ष जति अगाडि हामीले कुराकानी गर्दाखेरि डाक्टर साहबले भन्नुभएको थियो यहाँ प्रत्येक नेपालीलाई फ्रीमा बिजुली दिन सक्ने सम्भावना छ भनेर डाक्टर साहबले कुराकानी गर्नुभएको थियो। एउटा ऊर्जा क्षेत्रलाई बुझेको मान्छे जसले दुई दुई पटक विद्युत प्राधिकरणको नेतृत्व गर्नुभयो र अहिले ऊर्जा मन्त्रीको कुर्सीमा बस्नुभएको छ। साँच्चै कुलमान घिसिङको ले गर्न चाहँदा के के गर्न सकिन्छ डाक्टर साहबको त्यो सुझाव पनि उहाँको लागि धेरै मूल्यवान हुन सक्ला। डाक्टर साहब यसलाई एक त कुलमान घिसिङ यो मन्त्री बन्ने कुरालाई नै डाक्टर साहबको थोरै टिप्पणी सुनेर उहाँले गर्नुपर्ने कामको बारेमा छोटो सल्लाह दिनु डाक्टर साहब। अन्तिममा हामी गर्ने बिट मारौँ।
उहाँ अहिले खालि ऊर्जा मन्त्री मात्रै होइन, अरू दुई तिनवटा विकासे मन्त्रालय
दुई हो, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री पनि हो।
हो, विकासे मन्त्रालय उहाँले लिनु भएको छ। लगभग हाम्रो जुन क्यापिटल एक्सपेन्डिचर हो त्यसको 60% चाहन्छन्, 50 देखि 60% चाहिँ विकासे मन्त्रालयले नै खर्च गर्छन्।
हजुर, त्यति महत्त्वपूर्ण जिम्मेवारी छ है कुलमान घिसिङलाई अहिले।
एक्ज्याक्टली उहाँको ठुलो जिम्मेवारी कुलमानजीले पाउनु भएको छ। अब उहाँले के के गर्न सक्नुहुन्छ त्यो त उहाँले सोच्ने हो, किन उहाँसँग प्रशासनिक अनुभव पनि छ होइन, एउटा इन्जिनियर हो, डिजाइन गर्न उहाँलाई आउँछ। अब एक्ज्याक्टली त्यसैले नेपाललाई अहिले रिइन्जिनियरिङ, स्टेटको रिइन्जिनियरिङ चाहिएको छ, फाइनेन्सिङको रिइन्जिनियरिङ चाहिएको छ फाइनेन्सिङमा होइन।
व्यवस्थापक हो, राम्रो व्यवस्थापक हो।
त्यसैले उहाँले के कुत्तो जनतालाई के दिन सकिन्छ त्यो उहाँले क्यालकुलेसन गर्नुहुन्छ। र म त के भन्छु भने 5 रुपियाँमा बिजुली किनेर सरकारले 12 रुपियाँमा जनतालाई बेचिराखेको छ होइन। यसमा तपाईँले रिभ्यू गर्नुपर्छ। हो, पैसा पुगेन भने 6 महिनाको पछि आउने सरकारले नै गर्न सक्छ, तर त्यो नगरिकन हुँदैन होइन। तपाईँले नेपाली उद्योगहरूलाई हामी निःशुल्क बिजुली दिन सक्छौँ, किनकि भारतलाई हामीले 6 रुपियाँ 7 रुपियाँमा भारतलाई बिजुली बेचिराखेका छौँ। भारतमै चाहिँ बिजुली 6 रुपियाँ 7 रुपियाँमा पाइँदैन होइन। कम्पिटेटिभ बिडिङमा 6 रुपियाँ 7 रुपियाँमा भारतलाई बेचेका छौँ, 6-7 रुपियाँमा बङ्गलादेशलाई बेचिराखेका छौँ, तर नेपालीसँग चाहिँ 12 रुपियाँ लिइरहेका छौँ। यो कुनै पनि एङ्गलले यो न्यायोचित छैन, कुरो त्यति हो होइन। त्यसैले यो अन्याय भएको छ।
उहाँ बोर्ड अफ डाइरेक्टर, उहाँ कार्यकारी अध्यक्ष हुँदा, कार्यकारी प्रमुख हुँदाखेरि पनि यो अन्याय भएकै थियो र अहिले पनि भएकै छ, हिजो पनि भएको थियो।
डाक्टर साहब, जस्तो एउटा विद्युत प्राधिकरणको एमडी मात्रै हुँदाखेरि त त्यसका निश्चित दायराहरू पनि हुन्छन् नि त होइन?
हो
उसैले निर्णय गरेर सबैलाई म फ्रीमा बिजुली दिन्छु भन्न त नसकिला, तर अहिले चाहिँ त्यसको मन्त्री हुनुहुन्छ र प्रधानमन्त्री पनि सायद गैर राजनीतिक हुँदाखेरिका कतिपय लाभहरू पनि हुन सक्छन् होइन? र एउटा महत्त्वपूर्ण एउटा दुर्लभ अवसर जो कुलमान घिसिङलाई अहिले प्राप्त छ, ऊर्जा मात्र होइन, भौतिक पूर्वाधारदेखि सहरी विकास मन्त्रालय, र यसलाई सही ढङ्गले सदुपयोग गर्यो भने कुलमान घिसिङले अर्को चमत्कार गर्न सक्ने सम्भावना डाक्टर साहब देख्दै हुनुहुन्छ?
हो हो।
त्यसो भए
मैले त्यस्तो चमत्कार देखाएको छैन, किनकि उहाँ अलरेडी एउटा ब्युरोक्रेसीमा अभ्यस्त भएको मान्छे हो।
लोडसेडिङ मुक्त त गर्नुभयो नि त उहाँले नेपाललाई,
यो यो ठिक छ, ब्युरोक्रेसीमा बसेका मान्छेको चाहिँ के हुन्छ भने ट्रान्सफर्मेसनका धेरै एजेन्डा उहाँहरूसँग हुँदैन, हामीले एक्सपेक्ट पनि गर्नु हुँदैन, सकिँदैन, ब्युरोक्रेसीमा बसेका मान्छेसँग सकिँदैन।
आमूल रूपान्तरणको अपेक्षा गर्न सकिँदैन त्यो उहाँहरूबाट।
देशको ट्रान्सफर्मेसन गर्ने चाहिँ पोलिटिक्सले हो, राजनीतिज्ञ नै चाहिन्छ, पोलिटिसियन नै चाहिन्छ, सिद्धान्त नै चाहिन्छ। जुन मान्छेले होइन मन्त्रीलाई नमस्कार गरेरै जिन्दगी बितायो, रिटायरमेन्ट लियो त्यहाँबाट, त्यसको के ट्रान्सफर्मेसन एजेन्डा हुन्छ? 10 बजे गएर 4 बजे हाजिर गरेर तलब खाने, एक महिना पछाडि तलब बुझ्नेको ठुलो ट्रान्सफर्मेसनको एजेन्डा, उनीहरूको ठुलो सपना, उनीहरूको सपनै हुँदैन, उनीहरूसँग सपनै हुँदैन। त्यसैले अहिले हामीले, तर उहाँहरूको निष्कलङ्कप्रति मेरो क्वेसन होइन, उहाँको निटनेसप्रति, उहाँको निष्ठाप्रति मेरो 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 प्रश्न होइन।
निष्ठाप्रति, उहाँको निष्ठाप्रति, इमान्दारिताप्रति।
तर नेपाली जनताले कहिले कहिले उहाँहरूबाट चाहिँ ठुलो एक्सपेक्टेसन गर्नुभयो भने त्यो सम्भव हुँदैन, फ्रस्ट्रेसन हुन्छ भनेर मैले भनेको। ब्युरोक्रेसीमा जसले बिताए, जस्तै सुशीलाजी प्रधानमन्त्रीजी नै ब्युरोक्रेसीबाट आउनुभएको हो होइन, न्याय सेवाबाट आउनुभयो, अब अर्थमन्त्री नै अर्थ प्रशासनबाट आउनुभयो, कुलमानजी अर्को एउटा इन्जिनियरिङ सेक्टरबाट, तर प्रशासनिक अनुभव छ उहाँलाई विभिन्न किसिमको। त्यसैले उहाँहरूले गर्ने भने चाहिँ यही हो। त्यसैले उहाँहरूको चरित्रमाथि मेरो प्रश्न होइन।
तर डाक्टर साहब, नेतृत्व भनेको जुन एउटा भिजनरी, दूरगामी, दूरदृष्टि राख्ने मान्छेहरू नै निकम्मा, निकृष्ट, भ्रष्ट भए पछाडि एउटा कर्मचारीले आफ्नो कर्तव्य पालना इमान्दारितापूर्वक गर्दाखेरि उनीहरूको अनुहारमा नै ठुलो आशा देख्न पर्न चाहिँ एउटा व्यवस्था हुँदो रहेछ क्या डाक्टर साहब, होइन?
एकदमै सही कुरो चाहिँ यो हो, सही, तपाईँको सही विश्लेषण हो।
जनताको अभिशप्तता त त्यहाँनिर छ नि त डाक्टर साहब, त्यहाँ हेर्न पऱ्यो नि त।
काहीँ पनि केही पनि नभएपछि त्यहाँबाट पो हुन्छ कि भनेर होइन, उहाँहरूबाट आश गर्ने, भरोसा गर्ने एउटा कुरा हो। र संसार, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, संसारभरि निर्वाचित प्रतिनिधिहरूले राजनीति गर्ने पार्टीले राजनीतिज्ञलाई हो देशलाई लिड गर्ने, ब्युरोक्रेसीले होइन, ब्युरोक्रेसीले होइन।
तर जे होस् डाक्टर साहब, आजको मितिमा कुलमान घिसिङले यदि साँच्चीकै इमान्दारितापूर्वक प्रयत्न गरे भने प्रत्येक नेपालीलाई निःशुल्क बिजुली दिन चाहिँ सक्छन्।
अब
अहिले नै विद्यमान छ डाक्टर साहब त्यो कुरा।
निःशुल्कै अहिले उहाँलाई चाहिँ गाह्रै हुन्छ, किनभने हामीले निःशुल्क बिजुली दिनको लागि हामीले 20,000 मेगावाट बिजुली भारतलाई बेच्छौँ, 10,000 मेगावाट बिजुली भारतलाई बेच्छौँ भनेका छौँ होइन, के अरे प्रचण्डजीले सम्झौता गरेर आउनु भएको छ। यदि हामी त्यो स्थितिमा पुग्यौँ भनेदेखि नेपालमा खपत हुने 4-5 हजार मेगावाट बिजुली जो छ नेपालको क्षमता अनुसार, ती जनतालाई, आम नागरिकलाई यतापट्टि निःशुल्क दिएर हामीले जो एक्सपोर्ट गर्छौँ विदेशमा, विभिन्न देशमा, भारतमा गरौँला, बङ्गलादेशमा गरौँला, पाकिस्तानमा गरौँला, चिनमा गरौँला होइन, हाम्रा सबै सम्भावना छन्। बेचेर आएको पैसाले कम्पेन्सेसन हुनसक्छ र त्यो चाहिँ यो सरकारले ठ्याक्कै निःशुल्क गर्छ भनेर म भन्दिनँ होइन। यो जनतालाई त्यो बाटोमा अग्रसर हुनसक्छ र उहाँले केही बिजुलीको पैसा राहत दिन सक्नुहुन्छ।
तर त्यसको त्यो बाटोतिर अग्रसर हुने एउटा आशा देखाउन चाहिँ सक्छ। डाक्टर साहब, हामी के भारतलाई चाहिँ सस्तोमा बेचेर फेरि उहीसँग महँगोमा किन्छौँ बिजुली? अहिले हाम्रो त्यस्तो छ।
अहिलेको त त्यही त हो नि, उसँग 9 रुपियाँ, 8 रुपियाँ, 9 रुपियाँ, 10 रुपियाँ पर्छ हामीले किन्दाखेरि, हामीले बेच्दाखेरि 7 रुपियाँ हो।
अनि हामीलाई किन बेच्नु त डाक्टर साहब उहीसँग किन्नलाई?
हो, यही प्रश्न कुलमानजीले यही प्रश्न आफूलाई गर्नु पर्यो।
यो के भएको डाक्टर साहब यो खास कुरा?
अब यही प्रश्न उहाँले आफूलाई गर्नु पर्यो, किनकि उहाँ सम्झाउनु पर्ने मान्छे होइन नि, उहाँ अबुझ कि होइन नि, उहाँलाई सबै कुरो थाहा छ एकदम।
उहाँलाई त सबै कुरा थाहा छ नि, आन्द्रा भुँडी थाहा छ भनिन्छ नि, यो आन्द्रा भुँडी थाहा भएको मान्छे के ऊर्जा क्षेत्रको अब काम कसरी गर्नुहुन्छ, रिजल्ट कसरी दिनुहुन्छ बेग्लै कुरा भयो, तर राइट म्यान राइट प्लेस एउटा विज्ञताको हिसाबमा त त्यो त भन्न मिल्यो होइन डाक्टर साहब?
हो, एक्ज्याक्टली हो। आज त निर्णय गर्ने तहमा, हिजो त उहाँ अर्काको निर्णय लागू गर्नु पर्थ्यो होइन,
अहिले उहाँ लागू गराउनलाई निर्णय गर्ने ठाउँमा हुनुहुन्छ।
आज त निर्णय गर्ने तहमा हुनुहुन्छ। त्यसैले के गर्दा उपयुक्त हुन्छ उहाँले सोच्ने हो। उहाँको क्षमता, ल्याकत, बुद्धि, विवेक सबै प्रयोग गर्नुहुन्छ मेरो विचारमा, उहाँले के गर्नु सक्नु गर्नुहुन्छ। तर मैले फेरि पनि तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने ट्रान्सफर्मेसनको एजेन्डा पोलिटिसियनले बोक्नुपर्छ, राजनीतिक दलले नै बोक्नुपर्छ। त्यसैले मैले यो चुनाव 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 भनेको कारण त्यही हो, यही हो।
तर डाक्टर साहब हो भनेको कारण पनि त्यही हो। तर उहाँले जुन 22 अर्ब रुपियाँ उठाउने भन्ने जुन निर्णय फेरि पनि निर्देशन दिनुभयो, त्यही विषयमा लामो समयदेखि उहाँमाथि एट्याक पनि त्यही कुराले भयो।
त्यो मात्र गर्न सके कुलमान घिसिङले भनेको पनि त ठुलो कुरा होला।
होइन त्यो
सम्भावना देख्नुहुन्छ डाक्टर साहब, त्यो डेडिकेटेड ट्रङ्क लाइन भन्ने जे सब व्यापारीहरूबाट उठाउनु पर्ने 22 अर्ब।
होइन, उहाँले उठाउन खोज्नु स्वाभाविक हो, त्यो उठ्नु पनि पर्छ होइन, त्यसले हामीलाई अहिले पुनर्निर्माणमा सपोर्ट हुन्छ। तर कुलमान चाहिँ त्यसैमा नअड्किनुहोस् भन्छु म। त्यहीमा होइन टग अफ वार हुन थाल्यो व्यापारी र उहाँको होइन ऊर्जा मन्त्रीको बिचमा सधैँ टग अफ वार भयो भने उहाँ अरू कुरो केही पनि गर्न पाउनुहुन्न, उहाँ त्यसमा इङ्गेज भइरहनुहुन्छ र व्यापारीहरू उहाँलाई इङ्गेज गराउन चाहन्छन्। यो कुरो पनि हामीले बुझ्नुपर्छ। उहाँ सुधारको अरू कुरो केही पनि उसले कुलमानले नगरोस् भनेर व्यापारीहरूले यसै अब अदालतमा मुद्दा हाल्नेदेखि लिएर अनेक किसिमले उहाँलाई झन्झट क्रिएट गर्न सक्छन्। उहाँको अवधि जम्मा 6 महिना मात्रै हो होइन, त्यसैले उहाँलाई काम गर्न नदिनलाई साजिसपूर्ण खेल हुनसक्छ। त्यसैले तपाईँ एउटा काममा नअड्किनुहोस्, तपाईँ खुरुखुरु के के गर्न सक्नुहुन्छ काहीँ नअड्किने किसिमले हान्दै जानुहोस्।
ती तीनवटा मन्त्रालयको जिम्मेवारी छ। फेरि भौतिक पूर्वाधार सहरी विकास अत्यन्त महत्त्वपूर्ण मन्त्रालय, यत्रो विध्वंस छ, पुनर्निर्माणको कुराहरू छ, विकासे मन्त्रालयहरू धेरै महत्त्वपूर्ण छ नि डाक्टर साहब, ऊर्जा मात्रै हो र?
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली। त्यसैले उहाँलाई काम उहाँको धेरै छ, सम्पूर्ण विकास मन्त्रालय उहाँको अन्डरमा छ। त्यसैले उहाँले जे पहिलो निर्णय गर्नुभएको छ त्यो सही छ, निर्णय सही छ, तर त्यसैलाई अड्केर पहिला जसरी उहाँ त्यसैमा अड्किरहनु भयो र उहाँका थुप्रै कामहरू साडोमा परे होइन, हो यसरी अड्किनु भयो भने अहिले तपाईँलाई अड्किने छुट छैन कुल मान्छेलाई।
ए अहिले खालि त्यो 22 अर्ब उठाउनु त एकदमै जरुरी छ, महत्त्वपूर्ण छ, तर त्यसलाई चाहिँ उहाँले प्रतिष्ठाको विषय बनाएर त्यही 22 अर्ब 22 अर्ब भनेर खोतलेर बस्नुभयो भने अरू गर्न पर्ने काम नगर्न सक्नुहुन्छ।
हो एक्ज्याक्टली, हजारौँ काम उहाँका अरू छन् एकदम।
धेरै कामहरू छन् उहाँको, धेरै महत्त्वपूर्ण,
त्योभन्दा महत्त्वपूर्ण 22 अर्ब होइन 22 खर्ब 50औँ खर्बका काम उहाँसँग सम्बन्धित छन्, त्यता पनि ध्यान दिनुपर्छ।
त्यसमा पनि ध्यान दिनु पर्यो, रिस्ट्रक्चरिङ गर्नु छ।
हो एकदम एकदम
खालि अहिले उहाँलाई सफलताको शुभकामना मात्र हामी दिन सक्छौँ।
एकदम। मेरो त यो हो हो
सही ट्र्याकमा लाग्नुहोस् है, नअल्मलिनुहोस्। हेरौँ, उहाँले भन्नुभएको छ 18 घन्टा खटेर काम गर्छु भन्नुभएको छ, त्यो 18 घन्टा खट्ने मात्रै होइन कि परिणाममुखी ढङ्गले खट्नु पर्यो।
सुशीला कार्कीजीको प्रधानमन्त्रीत्वमा गठन भएको यो सरकारलाई म हृदयदेखि, मुखले होइन, शुभकामनाको सन्देश दिन चाहन्छु।